योभन्दा प्रिभियस भिडियोमा हामीले 5.1 review of algebra of real and complex matrix भनेर पढिसकेको छौँ। यो भिडियोमा हामी rank of matrix and its application पढ्छौँ। एप्लिकेसन नेक्स्ट भिडियोमा हेर्छौँ भने ऱ्याङ्क अफ म्याट्रिक्स चाहिँ यसमा पढ्छौँ। ऱ्याङ्क अफ म्याट्रिक्स तपाईँहरूको इक्जाम पोइन्ट अफ भ्यूले एकदम धेरै इम्पोर्टेन्ट छ, त्यही भएर यसलाई अलिकति स्पेसल एटेन्सन दिएर पढ्नु होला। ऱ्याङ्क अफ म्याट्रिक्स बुझ्नुभन्दा अगाडि यसको लागि हामीलाई थोरै एक दुईवटा कुरा चाहिन्छ। सबैभन्दा सुरुमा हामी एलिमेन्ट्री अपरेसन्स भनेर पढ्छौँ, यो जुन ऱ्याङ्क निकाल्नको लागि काम लाग्छ। त्यस पछाडि system of linear equations भनेर हेर्छौँ। अनि त्यस पछाडि why do we need rank, हामीलाई ऱ्याङ्क किन चाहिन्छ भन्ने कुरा। सबैभन्दा सुरुमा ऱ्याङ्क बुझ्नुभन्दा अगाडि हामीलाई यो तिनवटा कुरा इम्पोर्टेन्ट छ। लिनियर इक्वेसन भनेको के हो, हामीले रो र कोलुममा कस्तो खालको एलिमेन्ट्री अपरेसन्स गर्न सक्छौँ र हामीलाई खासमा ऱ्याङ्क किन चाहिएको त, ऱ्याङ्क पढ्नुभन्दा अगाडि ऱ्याङ्क किन चाहिएको भन्ने कुरा पनि जरुरी हुन्छ। यति तिनवटा कुराहरू चाहिँ हामी ऱ्याङ्क सुरु गर्नुभन्दा अगाडि हेर्छौँ। ल, सबैभन्दा सुरुमा system of linear equation. System of linear equation. Linear equation भन्ने बित्तिकै हामी 1 डिग्री अथवा फर्स्ट डिग्री इक्वेसन भनेर बुझ्छौँ। जस्तै स्ट्रेट लाइनको इक्वेसन हेर्नुभयो भने के हुन्छ, x plus y equals to 5, होइन, यो खालको इक्वेसन देखिरहनु भएको हुन्छ। अथवा प्लेनकै इक्वेसन हेर्नुभयो भने पनि 3x plus 5y plus 8z equals to 22, होइन, इक्जाम्पलको लागि मात्र। यो पनि के हो, एउटा लिनियर इक्वेसन हो। अब यही लिनियर इक्वेसनलाई यदि हामीले जेनरल फर्ममा लेख्ने हो भने कस्तो हुन्छ त, जस्तै a11 x1 plus a12 x2 plus a13 x3 dot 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 पनि हुन्छ, अब अरू पनि हुन्छ। मैले अहिलेको लागि तिनवटाको मात्र बुझाउँदा खोज्दैछु है, अहिलेको लागि तिनवटाबाटै बुझ्नुहोस्, अलिक सजिलो हुन्छ। ल, a21 x1, त्यसै गरी एउटा मात्र होइन, हामी चाहिँ यहाँनिर अब मल्टिपल लिनियर इक्वेसन्सहरू हेर्छौँ। अनि यो मल्टिपल लिनियर इक्वेसन्सलाई म्याट्रिक्स फर्ममा कसरी रिप्रेजेन्ट गर्ने र अगमेन्टेड म्याट्रिक्स भन्ने एउटा म्याट्रिक्स हुन्छ जुन चाहिँ हामीलाई एकदम इम्पोर्टेन्ट हुन्छ, त्यो पनि कसरी निकाल्ने भन्ने कुरा हामी हेर्छौँ। Plus a22 x2 plus a23 x3 equals to b2। त्यसै गरी यहाँनिर a31 x1 plus a32 x2 plus a33 x3 equals to b3। यो चाहिँ अहिले मैले तिनवटा लिनियर इक्वेसन मात्र लेखेँ, जति पनि हुनसक्छ। जस्तै यो चाहिँ तपाईँहरूले तिनवटा इक्वेसन सल्भ गर्नुहुन्थ्यो नि होइन, 4x plus 8y plus 3z equals to 15, होइन। त्यसै गरी अर्को इक्वेसन भने जस्तो चाहिँ यो सिस्टम अफ लिनियर इक्वेसन मैले अहिले जेनरल फर्ममा लेखेको है। यस्तो यहाँनिर तिनवटा मात्र हुन्छ, यस्तो x1 x2 x3 मात्र हुन्छ भन्ने होइन, जति पनि हुन सक्यो यता पनि, त्यसै गरी तल पनि यो जतिवटा इक्वेसन पनि हुन सक्यो। अहिलेको लागि मैले सिम्पल बुझ्नको लागि तिनवटा इक्वेसन मात्र लेखेको छु। अब यो इक्वेसनलाई तपाईँहरूलाई म्याट्रिक्स फर्ममा लेख्न पनि आउनुपर्ने हो पक्कै पनि। ल, यसलाई नै हेर्नु त, इन म्याट्रिक्स फर्म के हुन्छ, यसलाई नै हामीले म्याट्रिक्स फर्ममा लेख्ने हो भने यसलाई एएक्स इक्वल्स टु बीको फर्ममा लेख्न सक्छौँ, जहाँ ए भनेको के हो त, ए भनेको चाहिँ हेर्नु त कोफिसिएन्ट मात्र लेख्ने हो, ए भनेको कोफिसिएन्ट मात्र हो, कोफिसिएन्ट म्याट्रिक्स भनेर भन्न सक्छौँ। a11, a12, a13, a21, a22, a23, a31, a32, a33। यो भनेको के हो त, यसलाई हामीले कोफिसिएन्ट म्याट्रिक्स भनेर भन्छौँ है। यो मैले किन पढाएको भन्ने कुरा ऱ्याङ्कमा बुझ्नुहुन्छ है। यसलाई भनिन्छ कोफिसिएन्ट म्याट्रिक्स। त्यसै गरी यो एक्स भनेको भेक्टर, जुन भनेको के छ, x1 x2 x3 भनेर छ, र बी भनेको कन्सटेन्ट टर्महरू, कन्सटेन्ट टर्म भनेको b1 b2 b3। ल, यो भनेको चाहिँ हाम्रो म्याट्रिक्स फर्ममा भयो। अर्को एउटा अगमेन्ट म्याट्रिक्स हुन्छ, अगमेन्टेड म्याट्रिक्स भनेर हुन्छ। यो अगमेन्टेड म्याट्रिक्स भनेको चाहिँ यो कोफिसिएन्ट म्याट्रिक्स र कन्सटेन्टलाई एकै ठाउँ राख्नुभयो भने यसलाई हामीले अगमेन्टेड म्याट्रिक्स भनिन्छ। यो चाहिँ ऱ्याङ्कमा एकदम धेरै युज हुने भनेको अगमेन्टेड म्याट्रिक्स हो। अगमेन्टेड म्याट्रिक्स कसरी बनाउने, सुरुमा कन्सटेन्ट कोफिसिएन्टहरू राख्ने, जस्तै a11, a12, a13, a21, a22, a23, a31, a32, a33। हामीले के गर्यौँ, सुरुमा कोफिसिएन्ट राख्यौँ अनि यहाँनिर is to गर्नुहुन्छ, b1।
B two, B three, हैन। यो भनेको के के को म्याट्रिक्स छ? अगमेन्टेड म्याट्रिक्स भनेको एउटा भनेको कोफिसिएन्ट म्याट्रिक्स र अर्को भनेको कन्स्टेन्टहरूको म्याट्रिक्सलाई एकै ठाउँ राख्नुभयो भने यसलाई हामीले अगमेन्टेड म्याट्रिक्स भन्छौँ। र यसको रिप्रेजेन्टेसन भनेको जस्तै ए म्याट्रिक्स र बी म्याट्रिक्सको अगमेन्टेसन गर्नुभएको छ, यसलाई हामीले के गर्छौँ त ए is to be भनेर लेख्छौँ। लेख्दाखेरि यसलाई हामीले अगमेन्टेड म्याट्रिक्स भन्छौँ। अहिले यो के गरेको होला भन्ने त पक्कै पनि तपाईँहरूमा क्वेसन छँदैछ। यो भनेको ऱ्याङ्क निकाल्ने बेलामा हामी यसको एप्लिकेसन गर्छौँ, त्यतिखेर मात्र बुझ्नुहुन्छ है। ल, अब त्यस पछाडि अर्को छ elementary operations. Elementary operations in row and column. अब हामी एलिमेन्ट्री अपरेसन्स हेर्छौँ। एलिमेन्ट्री अपरेसन्स भनेको चाहिँ तपाईँहरूले रो र कोलुममा कस्तो खालको अपरेसन्स गर्न सक्नुहुन्छ। जस्तै ल तिनवटा अपरेसन गर्न सकिन्छ, यो म ठ्याक्कै त्यसबाटै लेखाइदिन्छु है, लेखेरै पढौँ, सजिलो छ। Interchange of any two rows or any two column. हेर्नु त, तपाईँहरूले कुनै पनि म्याट्रिक्समा रो र कोलुम चेन्ज गर्न, रो र रो चेन्ज गर्न सक्नुहुन्छ र कोलुम र कोलुम चेन्ज गर्न सक्नुहुन्छ। भन्नुको मतलब 1 2 3 4 5 6 7 8 9 छ भने यसलाई तपाईँहरूले के गर्न सक्नुहुन्छ, यहाँ मैले इक्वल्स टु गरेको छैन है, यसलाई मैले के गरेको छु, इक्विभ्यालेन्स गरेको छु। इक्वल्स टु यो र यो बराबर भन्ने होइन, तर के हो त इक्विभ्यालेन्ट हो भन्ने कुरा चाहिँ गर्नु होला है। जहिले पनि हामीले यसरी चाहिँ एलिमेन्ट्री अपरेसन्सहरू लगाउँदा कहिले पनि इक्वल्स टु साइन युज गर्नु हुँदैन, यसलाई हामीले इक्विभ्यालेन्स भन्छौँ, यो इक्विभ्यालेन्स साइन चाहिँ युज गर्नुपर्छ। हेर्नु त, interchange of any two rows भनेको छ, हामीले दुईटा रोलाई चेन्ज गर्न सक्छौँ। अहिले मैले आर वान र आर टूलाई इन्टरचेन्ज गर्छु, भन्नुको मतलब 4 5 6 माथि लेखेर 1 2 3 तल लेख्न सकिन्छ। त्यसै गरी हामीले के पनि गर्न सकिन्छ, कोलुमलाई पनि, यो कोलुमलाई यहाँ, यो कोलुमलाई यहाँ, यसरी इन्टरचेन्ज गर्न चाहिँ सकिन्छ है। यही कुरा हामीले लेखेको र यो एकदम इम्पोर्टेन्ट छ। तपाईँहरूलाई ऱ्याङ्क निकाल्नको लागि यो एलिमेन्ट्री अपरेसन बुझ्नु भएको छैन भने बुझिँदैन है। ल, हामीले रो र आर वान र आर टूलाई इन्टरचेन्ज गर्न सक्छौँ, त्यसै गरी कोलुमलाई पनि त्यही काम गर्न सक्छौँ, सी वान र सी टूलाई पनि इन्टरचेन्ज गर्न सकिन्छ। अर्को छ, जम्मा तिनवटा छ, Multiplication of any two rows, any two rows होइन, any rows or column by a non zero constant. ल, यहाँनिर एउटा टर्म आएको छ, मल्टिप्लिकेसन भन्ने कुरा त बुझिहाल्नुभयो होइन, मल्टिप्लाई गर्नुपर्ने रहेछ, गर्न पाइने रहेछ भन्ने कुरा बुझिहाल्नुभयो, तर by a non zero constant भनेको छ। जिरोले चाहिँ मल्टिप्लाई गर्न पाइएन, रोलाई जिरोले मल्टिप्लाई गरेर सबैलाई जिरो बनाउँछु भन्न चाहिँ पाइएन। त्यो बाहेक अरू कन्सटेन्टहरू जस्तै 1 2 -5 होइन, जुनै पनि कन्सटेन्टले मल्टिप्लाई गर्न चाहिँ सकिन्छ। भन्नुको मतलब जस्तै रो वानमा तपाईँले कुनै एउटा कन्सटेन्टले चाहिँ मल्टिप्लाई गर्न सक्नुहुन्छ। त्यसै गरी कोलुममा पनि जस्तै सी टू कोलुमलाई तपाईँले कुनै पनि कन्सटेन्टले मल्टिप्लाई गर्न सक्नुहुन्छ। हेर्नु त, C two equals to K C two भनेको छ होइन, भन्नुको मतलब सी टू कोलुमलाई तपाईँले जतिले पनि मल्टिप्लाई गर्न सक्नुहुन्छ, तर एड गर्न सक्नुहुन्न है, यस्तो चाहिँ हुँदैन। सी टू भनेको सी टू प्लस फाइभ यस्तो चाहिँ गर्न पाइँदैन। तपाईँहरूले के गर्न पाउनुहुन्छ, मल्टिप्लाई गर्न पाउनुहुन्छ, तर यसरी एडिसन सब्ट्र्याक्सन गर्न पाउनु हुँदैन। तर यहाँ सब्ट्र्याक्सन गर्दाखेरि केले सब्ट्र्याक्सन गर्न पाइन्छ त भन्दाखेरि अर्को कोलुमले, अर्को कोलुम चाहिँ सब्ट्र्याक्सन गर्न पाइन्छ फेरि है। फाइभ मात्र चाहिँ गर्न पाइँदैन, तर फाइभ सी वान गर्छु भन्दा पाउनुहुन्छ, फाइभ सी थ्री गर्छु भन्दा पनि पाउनुहुन्छ, तर फाइभ मात्र गर्न चाहिँ पाउनु हुँदैन। ल, यो भनेको म नेक्स्ट पोइन्टमा लेख्दैछु, एडिसन अर सब्ट्र्याक्सन पनि गर्न पाउनुहुन्छ। Addition or subtraction of a scalar multiple of a row or column to another row or column, row or column. हामीले के गर्न सकिने रहेछ, scalar multiple of row or column भनेको छ। हेर्नु त, scalar multiple of row or column चाहिँ हामीले एडिसन गर्न सकिने रहेछ। कन्सटेन्ट एडिसन गर्न पाइँदैन, तर scalar multiple of another row multiply गर्न पाइन्छ। भन्नुको मतलब आर वानमा के लेख्न सकिन्छ? जस्तै आर वान माइनस होइन, तपाईँले के कन्सटेन्ट गर्न त पाउनुहुन्न, तर के चाहिँ गर्न पाउनुहुन्छ? जस्तै आर टू है, अर्को रो यहाँ थपिदिनु चाहिँ पाउनुहुन्छ। जस्तै R one minus R two पनि गर्न पाउनुभयो, R one minus five R two गर्न पनि पाउनुभयो, तर आर वान माइनस फाइभ गर्न चाहिँ पाउनु भएन भन्न खोजेको। त्यसै गरी कोलुमको लागि पनि त्यही हो। सी वान भनेको के हुन्छ त? सी वान माइनस के सी टू नै हुनुपर्छ भन्ने छैन, सी थ्री पनि गर्न पाउनुभयो, जे पनि गर्न पाइयो, तर यहाँ चाहिँ अर्को कोलुम हुनु पर्यो। यो भनेको जुन स्केलर मल्टिपल अफ रो भनेको छ नि होइन, यो भनेको के हो त? स्केलर मल्टिपल अफ रो। यो भनेको स्केलर मल्टिपल अफ कोलुम हो। यो स्केलर मल्टिपल अफ रो र स्केलर मल्टिपल अफ कोलुमलाई चाहिँ हामीले एडिसन अथवा सब्ट्र्याक्सन गर्न सक्छौँ। यहाँ एडिसन पनि गर्न पाइयो है, यहाँ पनि एडिसन पनि गर्न पाइयो, सब्ट्र्याक्सन पनि गर्न पाइयो, तर केले गर्नु पर्यो त? Scalar multiple of column, scalar multiple of row है, यसले चाहिँ गर्नु पर्यो। र यो तिनवटा एकदम इम्पोर्टेन्ट स्टेपहरू छ, यो ख्याल गर्नु होला। एलिमेन्ट्री अपरेसन तपाईँहरूलाई धेरै चाहिन्छ। अब यति पढिसकेपछि हाम्रो नेक्स्ट क्वेसन के छ त भन्दाखेरि why do we need row, sorry rank, why do we need rank. अहिले ऱ्याङ्क भनेको के हो भन्ने कुरा चाहिँ नबुझ्नुहोस्, तर ऱ्याङ्क किन चाहिन्छ भन्ने कुरा चाहिँ सबैभन्दा सुरुमा बुझ्नु पर्यो। ल, ऱ्याङ्क किन चाहिन्छ भनेर बुझ्नको लागि हामीले एउटा सिस्टम अफ इक्वेसन लियौँ है। जस्तै इक्जाम्पलमा मैले अहिले चाहिँ दुईवटा लाइन मात्र लिइरहेको छु, तपाईँहरूले जति पनि लिन सक्नुहुन्छ, तर बुझ्नको लागि सुरुमा म दुईवटा लाइनबाट सुरु गर्छु है। जस्तै एउटा छ x plus y equals to 3, 3x minus 2y equals to 6। हेर्नु त, मैले यो इक्वेसनलाई प्लट गरेँ भने के हुन्छ? सबैभन्दा सुरुमा इक्वेसनलाई प्लट गरेर हेरौँ के हुने रहेछ। यो भनेको एक्स एक्सिस भयो, यो भनेको वाइ एक्सिस भयो। X plus y equals to 3, यसको ग्राफ कस्तो हुन्छ? एक्समा पनि थ्रीबाट पास भएको, वाइमा पनि थ्रीबाट पास भएको लाइन आउँछ यसरी। ल, यो भनेको 3 कमा 0 र यो चाहिँ 0 कमा थ्रीबाट पास भएको लाइन हो, x plus y equals to 3 भनेको। र यो 3x minus 2y equals to 6 भनेको कस्तो लाइन हो? जस्तै यसलाई सिक्सले डिभाइड गर्नुभयो भने x by two minus y by three equals to 1 हुन्छ। भन्नुको मतलब यो चाहिँ जस्तै यहाँनिर प्लस गर्नुभयो भने यहाँ माइनस आउँछ, वाइमा चाहिँ माइनस थ्रीबाट पास भएको र एक्समा चाहिँ टूबाट पास भएको, यस्तो खालको लाइन हुने रहेछ यो। यो भनेको चाहिँ कति त? Minus zero comma minus three, zero comma minus three र यो भनेको यो पोइन्ट कति हुने रहेछ त? यो पोइन्ट भनेको चाहिँ 0 कमा 2 कमा 0 होइन। अब हेर्नु ल, मैले यो किन बनाइरहेको छु इक्वेसन भन्दाखेरि यो दुईटा लाइनहरू के भइरहेको छ? यहाँ मिट भइरहेको छ, मिट भएर यहाँ एक्स वाईको भ्यालु आइरहेको छ होइन। हेर्नु त, यो एक्स र वाईको भ्यालु हामीले निकाल्न सक्छौँ यहाँबाट। दुईटा लाइनहरू मिट भयो भने के गर्न सकिँदो रहेछ? हामीले एक्स वाईको भ्यालु चाहिँ निकाल्न सकिँदो रहेछ। र यो भ्यालु कस्तो आउँछ त? यो भ्यालु भनेको युनिक भ्यालु आउँछ। यो दुईटा इक्वेसन सल्भ गर्नुभयो भने एक्स र वाईको भ्यालु एउटा मात्र आउँछ होइन। एक्सको भ्यालु पनि एउटा आउँछ, वाईको भ्यालु पनि एउटा आउँछ। तपाईँले दुईटा भ्यालु खोज्नुहुन्छ भने भेटिँदैन, किन भन्दाखेरि यो ग्राफ भनेको एक ठाउँ मात्र इन्टरसेक्ट भएको छ, यसको सोलुसन चाहिँ युनिक छ। अब हेर्नु त, कुनै पनि सोलुसन निस्किन्छ भने, कुनै पनि सोलुसन आउँछ भने त्यस्तोलाई हामीले कन्सिस्टेन्ट भन्छौँ है। सोलुसन आउँछ भने कन्सिस्टेन्ट भन्छौँ र यो दुईटा इक्वेसनहरू एकअर्कामा के छ त? इन्डिपेन्डेन्ट छ होइन। त्यही भएर यसलाई हामीले के भन्यो यस्तो इक्वेसनलाई? Consistent and independent. ल हेर्नु त, कन्सिस्टेन्ट किन भन्यो? यसको भ्यालु आउँछ, तर कस्तो भ्यालु आउँछ? युनिक भ्यालु आउँछ। युनिक भनेको ल यो भनेको युनिक सोलुसन, युनिक सोलुसन आउँछ भन्नुको मतलब यो एक ठाउँमा मात्र इन्टरसेक्ट हुन्छ र यसको सोलुसन भनेको एउटै मात्र आउँछ। भन्नुको मतलब एक्स र वाईको भ्यालु चाहिँ एउटा एउटा आउँछ। एक्सको भ्यालु दुईटा खोज्छु, वाईको भ्यालु दुईटा खोज्छु भन्न पाउनु हुँदैन। ल यसको मतलब के हो त? Line intersects at only one point. ल यो भनेको मैले एउटा कन्सिस्टेन्ट सोलुसनको इक्जाम्पल दिएँ, कन्सिस्टेन्ट सोलुसन र युनिक सोलुसनको इक्जाम्पल दिएँ। यो लेख्नु होला, एकदम इम्पोर्टेन्ट छ है, यो एकदम इम्पोर्टेन्ट कुरा हो। अहिले यो कहाँ युज हुन्छ भन्ने कुरा बिस्तारै थाहा पाउनुहुन्छ, तर लेख्दै गर्नुहोस्। ल अब एउटा मैले अर्को इक्जाम्पल दिएँ।
अर्को इक्वेसन छ x plus y equals to 6, 2x plus, यसलाई 3 लेखौँ, x plus y equals to 3, 2x plus 2y equals to 6। अब हेर्नु त, यसको मैले ग्राफलाई प्लट गरेँ भने कस्तो हुन्छ त भन्दाखेरि x plus y equals to 3को graph यही भयो। अब यहाँबाट यो 2 कमन लिनुभयो भने यसमा यो इक्वेसन 1 हो, यो इक्वेसन 2 हो। यसबाट हेर्नु त, यो 2x plus 2 वाइलाई प्लट गर्नुभयो भने पनि सेम आउँछ, किनकि 2 कमन तान्दा x plus y equals to 3 हुन्छ। भनेपछि इक्वेसन 1 र इक्वेसन 2को ग्राफ सेम आउँछ। यो इक्वेसन 1 र इक्वेसन 2को ग्राफ सेम आउनु भनेको मतलब इच एन्ड एभ्री पोइन्ट भनेको चाहिँ दुईवटै इक्वेसनलाई सेटिस्फाई गर्छ। हेर्नु त, तपाईँले इच एन्ड एभ्री पोइन्ट यो लाइनमा हाल्नुभयो भने यो इक्वेसन पनि सेटिस्फाई हुन्छ, यो इक्वेसन पनि सेटिस्फाई हुन्छ। किन भन्दाखेरि यो ग्राफ भनेको यसको ग्राफ पनि हो, हैन, यसको ग्राफ पनि सेम हो। भन्नुको मतलब यसबाट भ्यालुहरू आएको छ, कतिवटा आएको छ, इन्फाइनाइट नम्बर अफ भ्यालु आएको छ। हेर्नु त, तपाईँले यहाँ मध्ये जुनै भ्यालु राखे पनि यो दुइटै इक्वेसनलाई सेटिस्फाई गर्छ। भन्नुको मतलब भ्यालुजहरू के छ त, इन्फाइनाइट छ। भ्यालु आइरहेको छ भने त्यो कन्सिस्टेन्ट हो। कन्सिस्टेन्ट भनेको चाहिँ सोलुसन आउने बित्तिकै कन्सिस्टेन्ट हो क्या, एउटा मात्र आयो भने पनि कन्सिस्टेन्ट, इन्फाइनाइटली हैन धेरै आयो भने त्यो पनि कन्सिस्टेन्ट। तर यो के छ त, डिपेन्डेन्ट छ। हेर्नु है, यो के छ, डिपेन्डेन्ट छ। किन भन्दाखेरि यो इक्वेसनबाट 2 कमन तानिदिनु भयो भने त x plus y equals to 3, हेर्नु त यो र यो सेम हुन्छ। भनेपछि यो इक्वेसन यो इक्वेसनसँग डिपेन्डेन्ट छ, त्यही भएर कन्सिस्टेन्ट एन्ड डिपेन्डेन्ट भयो। यसको सोलुसन भनेको चाहिँ इन्फाइनाइटली मेनी सोलुसन्स, हैन, इन्फाइनाइटली मेनी सोलुसन्स। त्यसै गरी यो चाहिँ लाइन भनेको कस्तो छ, coincident, lines are coincident, lines are coincident भयो। ल अब अर्को कन्डिसन, अर्को एउटा इक्जाम्पल। अब यो तपाईँहरूलाई किन पढिरहेको छौँ भन्ने जस्तो लाग्छ भने एकैछिन पर्खिनुहोस् है। X plus y equals to 3 र 2x plus 2y equals to 10। ल मैले यो तपाईँहरूलाई एउटा यो इक्वेसन लेखेँ। अब यसलाई हामीले ग्राफमा बनाएर हेरौँ के बन्छ। ल हेर्नु त, x plus y equals to 3 भनेको यसको ग्राफ भनेको यस्तो भन्छ। यो भनेको 0, 3 र यो 3, 0बाट पास हुने लाइन भनेको x plus y equals to 3 भयो। त्यसै गरी x plus 2y equals to 10, ल यसलाई इक्वेसन 1 भनौँ अहिलेलाई, यसलाई इक्वेसन 2 भनौँ। अब यसको इक्वेसन कसरी निकाल्ने, एक्स बाई यो 10ले डिभाइड गर्ने दुईतिरै, x plus 5 plus x by 5 plus y by 5 equals to 1 भयो। भनेपछि यो यसरी यसको प्यारलल पास गर्ने रहेछ क्या, यो जुन लाइन छ यसको के हुने रहेछ, प्यारलल पास हुने रहेछ। हेर्नु है, यो भनेको अलिकति प्यारलल जस्तो देखिएन, प्यारलल पास भयो। किन भन्दाखेरि यो भनेको त 0, 5 हो, यो भनेको 5, 0। भनेपछि यदि दुईवटा लाइनहरू यसरी प्यारलल छन् भन्नुको मतलब के हो त, यो दुईटाबाट इन्टरसेक्सन पोइन्ट आउँदैन। इन्टरसेक्सन पोइन्ट नआइसकेपछि यसको सोलुसन हुँदैन। अब सोलुसन छैन भने के हुन्छ, इन्कन्सिस्टेन्ट, इन्कन्सिस्टेन्ट भयो है। त्यस पछाडि एन इन्डिपेन्डेन्ट लेख्दा पनि भयो, किनकि यो दुईटा इक्वेसन फरक फरक छ। एन इन्डिपेन्डेन्ट, यसमा इन्कन्सिस्टेन्ट भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ। त्यसै गरी यहाँनिर यसको के हुन्छ, नो सोलुसन, नो सोलुसन। र किन सोलुसन भएन त भन्दाखेरि लाइन्स प्यारलल भएको कारणले, लाइन्स are parallel हैन, हो यो कारणले गर्दाखेरि चाहिँ सोलुसन आएन। अब हेर्नु ल, अब ऱ्याङ्क किन चाहिन्छ भन्ने कुराको योसँग रिलेसन किन भयो त भन्दाखेरि हामीसँग यदि दुईवटा इक्वेसन छ भने, दुईवटा इक्वेसन छ भने यसरी प्लट गरेर कुनको सोलुसन युनिक आउँछ, कुनको सोलुसन इन्फाइनाइटली मेनी आउँछ हैन, त्यस पछाडि कुनको सोलुसन नै आउँदैन भन्ने कुरा त हामीले इजिली प्लट गरेर थाहा पायौँ। तर मैले तपाईँहरूलाई यही इक्वेसन हैन, यही काम चाहिँ तिनवटा भेरिएबल्सको लागि दिएको भए त्यसको लागि पनि तपाईँहरूले सफ्टवेयरहरू युज गरेर, जियोजेब्राहरू युज गरेर पोइन्ट अफ इन्टरसेक्सन निकाल्न सक्नुहुन्छ। ल त्यसमा पनि सकियो। तर मैले जब चारवटा भेरिएबल्स भएको इक्वेसन दिएँ प्लस एउटा कुनै डाइमेन्सन हैन, ल के डाइमेन्सन, यो कन्सटेन्ट होइन, यसले डाइमेन्सन भने। हेर्नु त, चारवटा डाइमेन्सनमा हामीले कहिले प्लट गर्न सकिन्छ? यो भनेको इम्पोसिबल हो हैन। चारवटा डाइमेन्सनमा हामीले प्लट गर्नै सकिँदैन। दुईवटा डाइमेन्सनमा प्लट गऱ्यौँ, सजिलै भयो।
तिनवटा डाइमेन्सन दिएँ भने पनि तपाईँहरूले 3Dमा प्लट गर्न सक्नुहुन्छ मजाले सफ्टवेयरहरू युज गरेर, त्यसमा पनि कुनै समस्या भएन। तर मैले जब तपाईँलाई चारवटा डाइमेन्सन दिएँ भने चारवटा डाइमेन्सन त हामीले इमेजिन गर्नै सक्दैनौँ, होइन, इम्पोसिबल भयो। हो, यतिखेर हामीले कसरी पत्ता लगाउने त यो सोलुसन युनिक छ, यो सोलुसन इन्फाइनाइट मेनी सोलुसन आउँछ, यसमाबाट सोलुसन आउँदैन भनेर त्यो कुरा हामीले यसरी ग्राफिकल मेथडबाट निकाल्न सक्दैनौँ। हो, त्यो कन्डिसनमा काम लाग्छ ऱ्याङ्क अफ the equation, होइन, rank of the matrix. Rank of the matrix भनेको त्यति बेला काम लाग्छ। अब कसरी काम लाग्छ भन्ने कुरा हामी एप्लिकेसन अफ ऱ्याङ्कमा पढ्छौँ, होइन, एप्लिकेसन अफ ऱ्याङ्कमा कसरी काम लाग्छ भन्ने कुरा पढ्छौँ। त्यसै गरी ऱ्याङ्क भनेको के हो भन्ने कुरा चाहिँ अब पढ्न गइरहेको छौँ। ऱ्याङ्क भनेको के हो, ऱ्याङ्क कसरी निकाल्ने भन्ने कुरा चाहिँ अब पढ्छौँ यो भिडियोमा। र ऱ्याङ्कको एप्लिकेसन गरेर कस्तो कस्तो कुरा थाहा पाइने रहेछ भन्ने कुरा चाहिँ एप्लिकेसन अफ ऱ्याङ्कमा नेक्स्ट भिडियोमा हामी स्टडी गर्छौँ। ल, अब जाउँ rank of the function. Rank कसरी निकाल्ने, ऱ्याङ्क भनेको म्याथमेटिकल ल्याङ्ग्वेजमा के हो, होइन, म्याथमेटिकल ल्याङ्ग्वेजमा ऱ्याङ्क भनेको के हो र ऱ्याङ्कलाई कसरी कम्प्युट गर्ने भन्ने कुरा चाहिँ हामी अब निकाल्न गइरहेको छौँ। ल, ऱ्याङ्क अफ the function अथवा ऱ्याङ्क अफ the matrix. अब ऱ्याङ्क कसरी निकाल्ने भन्ने कुरा हामी हेर्छौँ। यसमा दुईवटा मेथड छ, एउटा भनेको नर्मल मेथड र अर्को छ रो एचेलोन फर्म भनेर छ। तर त्योभन्दा सुरुमा एउटा ऱ्याङ्कको म्याथमेटिकल डेफिनेसन हेरौँ है त। Rank of the matrix, rank of the matrix. ल, यसको एउटा डेफिनेसन लेखौँ अनि यो डेफिनेसन म तपाईँलाई इक्जाम्पलबाट बुझाउँछु, इक्जाम्पलबाट बुझ्न सजिलो हुन्छ definition. Let A equals to Aij m into n matrix, then the order R of the minor is called the rank of A if, यसमा दुईवटा कन्डिसन सेटिस्फाई हुनु पर्यो। यो भनेको के हो म तपाईँहरूलाई इक्जाम्पलबाट बुझाउँछु। There exist at least one non-zero number, sorry, one non-zero minor of order R. त्यसै गरी every minor of order R plus 1 greater or equals to R plus 1 are 0. ल, त्यसपछि यसको डिनोसन पनि लेखौँ, कसरी डिनोट गरिन्छ। डिनोटेड बाई रो ए है, यसरी चाहिँ हामीले यसलाई डिनोट गरिन्छ ऱ्याङ्कलाई रो ए भनेर। ऱ्याङ्क अफ ए, यो रो ए भनेको चाहिँ ऱ्याङ्क अफ ए है, यो भन्नुको मतलब चाहिँ ऱ्याङ्क अफ एलाई चाहिँ रो एले डिनोट गरिन्छ। ल, अब यो डेफिनेसनले के भनेको छ भन्ने कुरा हेरौँ है। अब यत्तिकै भन्दाखेरि चाहिँ के हो के हो जस्तो हुन्छ, त्यही भएर म सुरुमा एउटा इक्जाम्पल गराउँछु अनि इक्जाम्पल गराएपछि म फेरि डेफिनेसनमा आउँछु है। यो चाहिँ हाम्रो डेफिनेसन हो। एउटा इक्जाम्पल गर्ने अनि इक्जाम्पलबाट फेरि डेफिनेसनमा हामी ब्याक आउँछौँ। ल, एउटा छ इक्जाम्पलबाट बुझौँ है यसलाई। जस्तै ए भन्ने एउटा म्याट्रिक्स दिएको छ 1 2 3 2 3 4 3 4 5। एउटा यसको हामीलाई 3 बाई 3 को म्याट्रिक्स दिएको छ हैन, अनि यसको हामीले ऱ्याङ्क पत्ता लगाउनु पर्यो। ऱ्याङ्क पत्ता लगाउनको लागि सबैभन्दा सुरुमा हामीलाई के चाहिन्छ भन्दाखेरि यहाँनिर माइनरको कुरा गरिरहेको छ हैन, माइनरको कुरा गरिरहेको छ। यहाँनिर हेर्नु त, the let A aij भनेको m into n matrix, then the order R of minor is called the rank हैन। ऱ्याङ्क भनेको माइनरको अर्डर हैन, कति अर्डरको माइनर छ भन्ने कुराले ऱ्याङ्क दिँदो रहेछ। अब कसरी निकाल्ने भन्ने कुरा चाहिँ हेरौँ है। सबैभन्दा सुरुमा 3 इन्टु 3 अर्डरको माइनर हेरौँ। सबैभन्दा सुरुमा 3 बाई 3 अर्डरको माइनर हेरौँ।
अनि त्यस पछाडि 2 बाई 2 अर्डरको माइनर हेर्न पनि पर्न सक्छ, नहेर्न पनि पर्न सक्छ। त्यही भएर सुरुमा 3 बाई 3 अर्डरको माइनर हेरौँ है। Minor of 3 by 3 order, minor of 3 into 3 order। यो माइनर भनेको के हो पनि म बुझाउँदै जान्छु, अहिलेको लागि चाहिँ हेर्नुहोस्। ल, यसको भनेको सुरुमा डिटर्मिनेन्ट हेरौँ है। 2 3 4 3 4 5, 3 by 3 अर्डरको माइनर भनेको के हो त? यो 3 बाई 3को म्याट्रिक्स छ, 3 बाई 3को माइनर भनेको यो सबै लिनु पर्यो। ल हेर्नु, अब यसको कति हुन्छ? तपाईँहरूलाई डिटर्मिनेन्ट निकाल्न आइहाल्छ होइन, मैले यसमा धेरै टाइम वेस्ट गरिनँ। -2 लिने, त्यस पछाडि 2 4 3 5 लिनु पर्यो, 2 4 3 5 लिनु पर्यो, त्यसै गरी +3 2 3 3 4 लिनु पर्यो। ल हेर्नु त यो कति हुन्छ? 3 5 जा 15 माइनस 4 4 जा 16 minus 2 times 2 5 जा 10 माइनस 3 4 जा 12 प्लस 3 2 4 जा 8 माइनस 3 3 जा 9। ल यो भनेको -1 आयो, -2 इन्टु -2 आयो, प्लस 3 इन्टु -1 आयो। यो गर्दा कति हुन्छ? -1 प्लस 4 माइनस 3 गर्दाखेरि यो 0 आयो। हेर्नु है, बल्ल यहाँनिर बल्ल अलिअलि कुरा आउँदैछ। 3 बाई 3को माइनरको डिटर्मिनेन्ट कति आयो त? 3 बाई 3को माइनर भनेको 0 आयो। त्यसै गरी अब हामी 2 बाई 2को पनि निकाल्छौँ। जस्तै हेर्नु, अब यहाँनिर के कुरा छ भन्दाखेरि यदि यो 0 नआएको भए यसको ऱ्याङ्क भनेको के हुन्थ्यो? 3 हुन्थ्यो। सुन्नु है, यहाँ 0 नआएको भए यसको ऱ्याङ्क यो भनेको यो म्याट्रिक्स ए को ऱ्याङ्क 3 हुन्थ्यो, यहाँ 0 नआएको भए। अब 0 आयो, 0 आयो भने अब 3 इन्टु 3 माइनर भन्दा सानोमा जानु पर्यो, 2 बाई 2 अर्डरको माइनरमा जानु पर्यो है। Minor of 2 by 2, minor of 2 into 2 order। अब हेर्नु त, 2 बाई 2 अर्डरको माइनर कतिवटा हुन्छ? 9वटा हुन्छ हैन। जस्तै माइनर भनेको के हो त भन्दाखेरि यसको माइनर भनेको यो रो र यो कोलुमलाई छोडेर जति बाँकी रहन्छ नि त्यसको डिटर्मिनेन्ट हो क्या। 3 4 4 5 यो भनेको एउटा माइनर हो। त्यसै गरी 2 को माइनर के हुन्छ? यो रो र यो कोलुमलाई छोडेर अरू हैन, 2 4 3 5। त्यसै गरी यो 3 को माइनर के हुन्छ? यो रो र यो कोलुमलाई छोडेर अरू 2 3 3 4 हैन। हो, यो भनेको चाहिँ माइनर हो। यसको लागि अब हामीले जुन माइनरको कुरा गरिरहेको छौँ, सबैभन्दा सुरुमा हामीले 3 बाई 3 को माइनर हेऱ्यौँ। 3 बाई 3 को माइनर भनेको चाहिँ यो 3 बाई 3 को म्याट्रिक्स छ, 3 बाई 3 कै हुने भयो। अब 2 बाई 2 को माइनर हेर्नको लागि चाहिँ हामीले के गर्नुपर्छ? कुनै दुईटालाई हेरौँ है, अहिलेको लागि कुनै एउटा माइनर लिएर हेरौँ है। अहिले मैले यो माइनर लिएँ, यो भनेको 5 को माइनर हो। कसरी भन्दाखेरि यो रो र यो कोलम लिनु भएन भनेपछि यो 1 2 2 3 भनेको 5 को माइनर रहेछ है। अहिले मैले के लिएँ त? एउटा माइनर लिएँ, जुन भए पनि सुरुकै लिएँ मैले। अहिले हेर्नु त कति छ, 1 2 2 3 भनेर छ, 1 2 2 3। अब यसको डिटर्मिनेन्ट गर्दाखेरि कसरी गर्ने? 1 into 3 minus 2 into 2, यो गर्दाखेरि 3 minus 4 equals to minus 1। यो 0 आएन। यो 0 नआउनु भनेको मतलब के रहेछ त? देयरफोर ऱ्याङ्क अफ म्याट्रिक्स भनेको 2 हुने रहेछ। किन भन्दाखेरि यो माइनर भनेको 2 बाई 2 को माइनर हो। अब यो कुरालाई म समराइज गर्छु, अब चाहिँ बुझ्नु है, यहाँ ध्यान दिएर। अब हेर्नु, यो कुराबाट म तपाईँहरूलाई कहाँ जान्छु त भन्दाखेरि यसको डेफिनेसनमा लान्छु। माइनर भनेको अर्डर अफ, सरी, ऱ्याङ्क भनेको अर्डर अफ माइनर हो। हेर्नु त, ऱ्याङ्क भनेको के रहेछ? माइनरको अर्डर। 2 बाई 2 को म्याट्रिक्स थियो, त्यही भएर ऱ्याङ्क भनेको 2 भयो। 3 बाई 3 को म्याट्रिक्स थियो, यसको ऱ्याङ्क 3 हुनुपर्थ्यो, तर 0 भएको कारणले भएन। अब यो चाहिँ तपाईँहरूलाई यहाँ दुईवटा कन्डिसन छ नि, यसले भन्छ है। अहिलेको लागि के बुझ्नु त, ऱ्याङ्क भनेको अर्डर अफ माइनर रहेछ, 2 बाई 2 को म्याट्रिक्स छ, त्यही भएर ऱ्याङ्क 2 भयो। ल अब एमा कन्डिसन हेर्नु, there exist at least 1 zero minor of R। भन्नुको मतलब नन जिरो भनेको छ। हेर्नु त, जिरो आएको छ भने तपाईँले त्यसलाई ऱ्याङ्क भन्न पाउनु भएन, नन जिरो छ भने त्यसलाई के भन्न पाइयो त? ऱ्याङ्क भन्न पाइयो। यो माथिको माथि नै गर्दाखेरि हैन, यहाँनिर लगभग 5 आएको थियो भने हामीले ऱ्याङ्क भनेर 3 भनिदिन्थ्यौँ है, ऱ्याङ्क भनेर 3 भन्थ्यौँ। तर यहाँनिर के आयो त? यहाँनिर 0 आयो। 0 आइसकेपछि अब हामीले यसलाई ऱ्याङ्क भन्न पाइएन। 3 बाई 3लाई चेक गऱ्यौँ, 3 बाई 3लाई चेक गर्दा 0 आयो, त्यही भएर अब हामी टू बाई टूमा मुभ गऱ्यौँ। टू बाई टूमा मुभ गरेको जिरो आएन भनेपछि यसको ऱ्याङ्क चाहिँ के रहेछ त? टू बाई टू रहेछ। हो, यसरी चाहिँ बुझ्नु पर्यो। भनेपछि यसमा तपाईँले अब धेरै कन्फ्युज हुनुभयो होला। अब यसलाई म समराइज गर्दाखेरि के गर्ने त भन्दाखेरि समरीमा चाहिँ थ्री बाई थ्री, सुरुमा थ्री बाई थ्री म्याट्रिक्स छ भने थ्री बाई थ्रीको के गर्ने? डिटर्मिनेन्ट लिने अथवा माइनर लिने। जिरो आयो भने टू बाई टूमा जाने होइन, जिरो आएन भने यसको ऱ्याङ्क भनेको थ्री हुन्छ। तर यदि जिरो आयो भने केमा जाने? अब टू बाई टूमा जाने। टू बाई टूको पनि यसरी के गर्ने? नौवटा माइनर हुन्छ टू बाई टूको। थ्री बाई थ्रीको त अब एउटै माइनर भयो, टू बाई टूको कतिवटा माइनर हुन्छ? नौवटा माइनर हुन्छ। यो नौवटा माइनर निकाल्नु पर्यो है, नौवटा माइनर निकाल्नु पर्यो। तर सुरुको निकाल्दै अब नन जिरो आइहाल्यो भने त ऱ्याङ्क टू भइहाल्यो। ल, यो गर्दाखेरि यसबाट जिरो आयो अरे, यसबाट पनि जिरो आयो, यसबाट जिरो, सबैबाट जिरो आयो, तर एउटाबाट नन जिरो आयो भने पनि यसको ऱ्याङ्क भनेको टू नै हुन्छ है। ऱ्याङ्क के हुन्छ? टू नै हुन्छ। तर यसबाट पनि सबै नौवटैबाट जिरो आयो भने अब हामी फेरि केमा जानुपर्छ? वान इन्टु वान अर्डरमा जानुपर्छ। जुन भनेको के हो त? ए, यो वानको वान टू थ्री फोर भनेकै यही नै हो। भनेपछि कम्तीमा ऱ्याङ्क भनेको चाहिँ वान हुन्छ होइन। अब त्यो वानभन्दा सानो जिरो ऱ्याङ्क हुँदैन। जिरो ऱ्याङ्क हुनको लागि त अब सबै जिरो हुनु पर्यो होइन। सबै जिरो छ भने चाहिँ जिरो ऱ्याङ्क हुन्छ। तर एउटा पनि नन जिरो इलिमेन्ट छ भने त्यसको ऱ्याङ्क जिरो हुन सक्दैन, मिनिमम ऱ्याङ्क वान नै हुन्छ। ल, यति कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। थ्री बाई थ्रीको डिटर्मिनेन्ट निकाल्ने अथवा माइनर थ्री बाई थ्रीको माइनर निकाल्ने, जिरो आएन भने ऱ्याङ्क थ्री नै भयो, जिरो आयो भने टू बाई टूमा जाने। टू बाई टूमा नौवटा माइनर हुन्छ। नौवटा माइनर के गर्ने त? नौवटा माइनर निकाल्ने। सुरुको माइनर निकाल्दैखेरि नन नेगेटिभ अथवा सरी नन जिरो आयो भने ऱ्याङ्क टू भइहाल्यो। तर सुरुकोबाट जिरो आयो, दोस्रोबाट पनि जिरो आयो, तेस्रोबाट पनि जिरो आयो होइन, यो नौवटा मध्ये एउटाको मात्र पनि नन जिरो आयो है, जस्तै यहाँनिर फाइभ आइदियो अरे भने पनि यसको ऱ्याङ्क टू नै हुन्छ। यो नौवटा मध्ये एउटा मात्र नन जिरो छ भने पनि यसको ऱ्याङ्क टू हुन्छ। तर नौवटैको ऱ्याङ्क जिरो आइदियो भने अब चाहिँ यसको ऱ्याङ्क वान हुन्छ है, वान हुन्छ, ऱ्याङ्क टू हुँदैन। सबै जिरो आइसकेपछि अब ऱ्याङ्क वान हुने भयो। हो, ऱ्याङ्कको मेजर कन्सेप्ट भनेको यति नै हो। तपाईँलाई यो म्याथमेटिकल डेफिनेसनबाट क्वेसन आउँदैन। तपाईँहरूलाई क्वेसन आउने भनेको चाहिँ अब पढ्न लागेको नर्मल फर्म र रो एचेलोन फर्म भनेर छ, त्यसबाट चाहिँ तपाईँहरूलाई क्वेसन चाहिँ सोध्छ। ल, यसको मेजर कन्सेप्ट यति नै हो। अब इक्जाममा सोध्ने इम्पोर्टेन्ट नर्मल फर्म र रो एचेलोन फर्म भनेर छ, त्यसको बारेमा म तपाईँलाई इम्पोर्टेन्ट कुरा सुरुमै लेखिदिन्छु, अनि त्यति लेखिसकेपछि तपाईँहरूलाई बुझ्न गाह्रो हुँदैन। ल, method of computation of rank, method of computation of rank of the matrix। ल, यसमा हामी दुईटा फर्म पढ्छौँ, एकदम इम्पोर्टेन्ट, इक्जाममा दुईटा मध्ये जुन पनि सोध्न सक्छ। ल, यसमा चाहिने कुरा जति म सबै यहाँ लेखिदिन्छु, अनि त्यस पछाडि क्वेसनहरू हामी गर्छौँ यहाँबाट। सबैभन्दा पहिलो मेथड छ नर्मल फर्म। कहिलेकाहीँ तपाईँलाई नर्मल फर्मलाई अर्को नाम पनि छ, क्यानोनिकल फर्म पनि भन्छ। नर्मल फर्मलाई क्यानोनिकल फर्म पनि भन्छ। त्यस पछाडि अर्को यहाँ छ रो एचेलोन फर्म, ECHELON, रो एचेलोन फर्म भनिन्छ। अथवा तपाईँलाई यसलाई कहिलेकाहीँ सर्ट फर्ममा आरइएफ फर्म पनि भन्छ, आरइएफ फर्म पनि भन्न सक्छ, एउटै कुरा हो। अथवा यसलाई तपाईँले अप्पर ट्रायङ्गुलर म्याट्रिक्स फर्म भन्दा पनि हुन्छ, किनकि यसमा हामी अप्पर ट्रायङ्गुलर म्याट्रिक्स बनाउँछौँ, अप्पर ट्रायङ्गुलर फर्म भन्दा पनि हुन्छ। तपाईँहरूलाई क्वेसनमा चाहिँ यो तिनवटा मध्ये होइन जुनै नामले पनि सोध्न सक्छ, अथवा यो दुईटा मध्ये जुनै नामले पनि सोध्न सक्छ। अब यसको यो दुईवटा फर्मको मेजर प्रोपर्टिजहरू के के हो त, त्यो प्रोपर्टिजहरूतिर जाउँ है। भन्नुको मतलब हामीले नर्मल फर्ममा के के कुरा ख्याल गर्नुपर्छ नर्मल फर्म गर्दाखेरि र एचेलोन फर्म गर्दाखेरि के के कुरा ख्याल गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ सिम्पल बुझौँ। यसरी एउटा टेबल बनाएर, यो चाहिँ तपाईँहरूको लागि इम्पोर्टेन्ट नोट हो। यति जान्नुभयो भने खासै गाह्रो हुँदैन नर्मल फर्म र एचेलोन फर्म है। ल, सबैभन्दा सुरुमा नर्मल फर्ममा तपाईँहरूले we can use both Elementary row transformation and elementary column transformation. हेर्नु त, इलिमेन्ट्री रो र इलिमेन्ट्री कोलुम भनेको के थियो हामीले अगाडि पढिसकेको छौँ। तपाईँले एचेलोन फर्ममा चाहिँ यो पनि युज गर्न पाउनुहुन्छ हैन, यो दुईटै युज गर्न पाउनुहुन्छ। तर सरी नर्मल फर्ममा मैले एचेलोन भने होला, नर्मल फर्ममा तपाईहरुले रो र कोलुम दुईटै युज गर्न पाउनुहुन्छ एलिमेन्ट्री अपरेसन। तर रो एचेलोन फर्ममा चाहिँ के मात्र युज गर्न पाइन्छ, सरी रो एचेलोन फर्ममा चाहिँ रो मात्र युज गर्न पाइन्छ। एचेलोन मात्र भन्नु भने पनि एउटै हो है, रो एचेलोन नै भन्न खोजेको हो। एचेलोन फर्ममा चाहिँ तपाईहरुले इलिमेन्ट्री रो ट्रान्सफर्मेसन मात्र युज गर्न सक्नुहुन्छ, इलिमेन्ट्री कोलुम ट्रान्सफर्मेसन युज गर्न पाइँदैन। एकदम इम्पोर्टेन्ट कुरा हो, यो मिस्टेक गर्ने बित्तिकै सबै मिस्टेक भइहाल्छ है, त्यही भएर यो ख्याल गर्नु। We can only use elementary row transformation, यति कुरा बुझ्नु होला। अब यहाँ चाहिँ ऱ्याङ्क कसरी निकाल्ने भन्दाखेरि the rank of matrix is the order R of the unit matrix IR। हेर्नु ल, नर्मल फर्ममा हाम्रो दिमाग कतातिर जानुपर्छ त भन्दाखेरि गिभन म्याट्रिक्सलाई यो फर्ममा लान खोज्नुपर्छ क्या, 1 0 0 0 1 0 0 0 1 यो फर्ममा लग्न खोज्नुपर्छ, अथवा यस्तो फर्ममा है, यस्तो फर्ममा हामीले लग्न खोज्नुपर्छ। नर्मल फर्ममा हेर्नु त के गर्नुपर्छ अरे, 1 0 0 हैन 0 1 0 0 0 1 यो फर्ममा लग्न खोज्नुपर्छ। भन्नुको मतलब हामीले आइडेन्टिटी म्याट्रिक्स बनाउन खोज्नुपर्छ क्या। यसलाई हामीले के लेख्न सकिन्छ हेर्नु त, ल यहाँ मैले अझै एउटा जिरो थप्थेँ, एउटा लाइन। हामीले जहिले पनि नर्मल फर्ममा गर्दाखेरि यो फर्ममा लान खोज्नुपर्छ। अब यति भनेको के हो हेर्नु त, यतिलाई हामीले के भन्न सक्छौँ, I3 भन्न सक्छौँ होइन, जुन हामीले अगाडि पढिसकेको छौँ प्रिभियस भिडियोमा। I3 0 0 0 यस्तो फर्ममा गयो भने के हुन्छ त, यसको ऱ्याङ्क भनेको 3 भनेर हुन्छ है। अब जहिले यही फर्ममा हुन्छ भन्ने होइन, अरू अरू फर्ममा आउन सक्छ, जस्तै 1 0 0 1 यो फर्ममा आउन सक्छ होइन, अथवा यस्तो यस्तो फर्ममा आउन सक्छ, हो जस्तो पनि फर्ममा आउन सक्छ। तर हामीले के बुझ्नु त भन्दाखेरि युनिट म्याट्रिक्सको फर्ममा लाग्नुपर्छ भनेर चाहिँ बुझ्ने नर्मल फर्ममा। अब रो एचेलोन फर्ममा कुन फर्ममा लग्ने त भन्दाखेरि यहाँ तपाईँहरूले देखिसक्नुभयो अप्पर ट्रायङ्गुलर म्याट्रिक्सको फर्ममा लानु पर्यो। जस्तै अब यहाँनिर हेर्नु त, यसको पनि एउटा म इम्पोर्टेन्ट ल्याङ्ग्वेज लेखिदिन्छु, यो चाहिँ याद गर्नु होला, अनि म न्युमेरिकलबाट बुझिन्छ है त। The rank of triangular matrix is given by the number of non-zero rows। भन्नुको मतलब हामीले यसलाई अप्पर ट्रायङ्गुलरमा लाने र जतिवटा नन जिरो रोज आउँछ, यो कुरा बुझ्नु पर्यो। नन जिरो रोज, यसमा यो कुरालाई हाइलाइट गर्नुहोस्, यसमा युनिट म्याट्रिक्सलाई हाइलाइट गर्नुहोस्। नर्मल फर्ममा हामीलाई युनिट म्याट्रिक्समा लान खोज्ने हो र एचेलोन फर्ममा हामीले नन जिरो रोज कतिवटा छ त्यति नै ऱ्याङ्क हुन्छ भनेर गर्ने हो। यो म तपाईँहरूलाई क्वेसनबाट बुझाइहाल्छु। जस्तै इक्जाम्पलको लागि चाहिँ एउटा इक्जाम्पल लेख्नुहोस्, 1 5 2 0 0 1 3 0 0 0 1 0 0 0 0 0। ल तपाईँले सल्भ गर्दै गर्दै हेर्नु त के बनाउनु भयो, अप्पर ट्रायङ्गुलर म्याट्रिक्स बनाउनु भयो। अप्पर ट्रायङ्गुलर म्याट्रिक्स भनेको के हो त, जस्तै हेर्नु त यहाँनिर हेर्नु त, यहाँ अप्पर ट्रायङ्गुलर म्याट्रिक्स बनाउनु भयो हैन, अप्पर ट्रायङ्गुलर म्याट्रिक्स बनाउनु। अब यहाँनिर अथवा यसलाई तपाईँले के भन्न अझ राम्रो तरिकाले कसरी भिजुअलाइज गर्न सक्नुहुन्छ त भन्दाखेरि यहाँनिर हेर्नुभयो भने हैन, यहाँनिर हेर्नुभयो भने के बन्छ त भन्दाखेरि यस्तो खालको सिडी जस्तो स्टेप जस्तो बन्नु पर्यो क्या हैन। हो यो भनेको हाम्रो रो एचेलोन फर्म हो। अब यसको तपाईँलाई ऱ्याङ्क भनौँ भने ऱ्याङ्क भनेको के भनेको छ, यो फर्ममा लग्ने सुरुमा अब कसरी लग्ने म सिकाइहाल्छु। ऱ्याङ्क भनौँ भने नन जिरो रोज भनेको छ। नन जिरो रोज भनेको यो पनि नन जिरो छ, एउटा मात्र नन जिरो छ भने त्यो नन जिरो रो हुन्छ।
हेर्नु त, यो पनि नन जिरो रो हो किनकि यहाँ दुईटा नन जिरो छ। यो पनि नन जिरो रो हो किनकि यहाँ एउटा नन जिरो छ, वान भनेको नन जिरो हो। यो भनेको जिरो भनेपछि यसलाई हेर्नु परेन। एउटा, दुईटा, तिनवटा छ भनेपछि ऱ्याङ्क भनेको कति भयो त? अब ऱ्याङ्क भनेको थ्री भयो। हेर्नु त के छ, non zero rows। Non zero rows भनेको त्यस्तो रो जसमा एउटा मात्र एलिमेन्ट पनि नन जिरो। हेर्नु त, यो पनि एउटा यहाँनिर अरू तिनवटा जिरो भए पनि एउटा त छैन नि त जिरो, भनेपछि यसलाई पनि गन्नु पर्यो, एउटा, दुईटा, तिनवटा। त्यही भएर यसको ऱ्याङ्क के भयो? तिनवटा। अन्तिमकोलाई गन्न पाइएन। किन गन्न पाइएन? अन्तिममा सबै जिरो छ। हो, यो कुरा चाहिँ ख्याल गर्नु पर्यो है। अब अहिले चाहिँ के पढे पढे जस्तो लाग्न सक्छ, तर अब क्वेसन गरेपछि तपाईँहरूलाई यो सबै कुरा मजाले थाहा हुन्छ। तपाईँहरूलाई दिमागमा के हुनु पर्यो भन्दाखेरि नर्मल फर्ममा जहिले पनि हामीले यो फर्ममा लानु पर्यो होइन, 1 0 0 0 1 0 0 0 1 यस्तो फर्ममा लग्नु पर्यो। र एचेलोन फर्ममा चाहिँ हामीले के गर्नु पर्यो? अप्पर ट्रायङ्गुलर म्याट्रिक्सको फर्ममा लाग्नु पर्यो। र यसमा नर्मल फर्मको रो भनेको, सरी, नर्मल फर्ममा ऱ्याङ्क भनेको के हो त भन्दाखेरि युनिट म्याट्रिक्सको अर्डर, कुन अर्डरको छ युनिट म्याट्रिक्स, त्यही भनेको ऱ्याङ्क अफ the matrix हुन्छ। भने जुन यो हाम्रो रो एचेलोन फर्ममा ऱ्याङ्क भनेको के हुन्छ त भन्दाखेरि नन जिरो रोज, जतिवटा नन जिरो रो छ त्यति नै ऱ्याङ्क हुन्छ। र अर्को इम्पोर्टेन्ट कुरा के हो त भन्दाखेरि हामीले नर्मल फर्ममा इआरटी र इसिटी दुइटै युज गर्न पाइन्छ। इलिमेन्ट्री रो ट्रान्सफर्मेसन र इलिमेन्ट्री कोलुम ट्रान्सफर्मेसन दुइटै युज गर्न सकिन्छ होइन। भने रो एचेलोन फर्ममा हामीले के मात्र युज गर्न सक्छौँ? एलिमेन्ट्री रो अपरेसन अथवा एलिमेन्ट्री रो ट्रान्सफर्मेसन मात्र युज गर्न पाउँछौँ। ल, यति कुरा भनेको एकदम इम्पोर्टेन्ट छ, यो ख्याल गर्नुहोस्। अनि अब यसबाट हामी क्वेसन गर्न थालिहाल्छौँ। ल, सबैभन्दा सुरुमा question number 1, find the rank of the matrix by reducing into normal form। नर्मललाई तपाईँहरूलाई कहिलेकाहीँ क्यानोनिकल फर्म पनि भनिदिन सक्छ, त्यति बेला पनि नझुकिनु होला है। ल, जस्तै यो क्वेसन छ, यो क्वेसनलाई म तपाईँहरूलाई नर्मल फर्मबाट पनि गरिदिन्छु अनि एचेलोन फर्मबाट पनि एउटै क्वेसन गरिदिन्छु। त्यसो भएपछि तपाईँहरूलाई कम्पेरेटिभ तरिकाले पढ्न सजिलो हुन्छ। 1 0 -5 6 3 -2 1 2 5 -2 1 2, त्यस पछाडि 5 -2 -9 14 4 -2 -4 8। ल, यो चाहिँ अलिकति लामो क्वेसन छ, त्यही भएर अलिकति तपाईँहरूलाई चाहिँ कन्सेप्ट अलिक मजाले आओस् भनेर यो क्वेसन राखेको छु। यो क्वेसनलाई म नर्मल फर्मबाट पनि गरिदिन्छु र यो सेम क्वेसनलाई एचेलोन फर्मबाट पनि गरिदिन्छु। त्यति भइसकेपछि चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ। ल, अब हेरौँ। ल, तपाईँहरू यहाँनिर जति जुन मैले स्टेप भन्छु त्यो स्टेपलाई फलो गर्नुभयो भने जस्तो सुकै क्वेसन पनि गर्न सक्नुहुन्छ। हाम्रो सबैभन्दा फर्स्ट प्रायोरिटी भनेको सबैभन्दा सुरुकोलाई वान बनाउने है। सुरुको छ, त्यसलाई हामीले के गर्ने? वान बनाउने। अहिले वान नै छ, छैन भने पनि वान बनाउने। वान बनाइसकेपछि योभन्दा तलकोलाई जिरो बनाउने, योभन्दा तलकोलाई सबैलाई जिरो बनाउने। हेर्नु त, योभन्दा तलको सबैलाई जिरो बनाउने। अब योभन्दा तलको सबै जिरो भइसकेपछि साइडमा मुभ गर्ने। अहिले म नर्मल फर्मको भन्दैछु है। यसको साइडकोलाई पनि सबैलाई जिरो बनाउने, जिरो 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 यस्तो छ भने साइडकोलाई पनि सबैलाई जिरो बनाउने। फर्स्टमा यसलाई वान बनाउने, योदेखि तलकोलाई के गर्ने? सबैलाई जिरो बनाउने। सबै जिरो भइसकेपछि के गर्ने? यसको राइटतिर मुभ गर्ने र यसको सबैलाई जिरो बनाउने। ल, नेक्स्ट स्टेप, अब योदेखि तल डायगोनल्ली आउने र यसलाई वान बनाउने। यहाँ जतिसुकै होस् यसलाई वान बनाउने र यसलाई वान बनाएपछि यसको तल जिरो बनाउने, फेरि यसको तल जिरो बनाउने। अब यसको तल जिरो आइसक्यो भनेपछि यता जाने, यसको साइडमा जिरो बनाउने, फेरि यसको साइडमा जिरो बनाउने। अब यो पनि भइसक्यो, फेरि यता तल आउने, यसलाई वान बनाउने होइन। यसलाई वान बनाएपछि यसको तल सुरुमा जिरो बनाउने अनि यसको साइडमा फेरि जिरो बनाउने अनि फेरि तल आउने, फेरि यसलाई वान बनाउने हो। यसरी मुभ गर्नुभयो भने चाहिँ हामीले नर्मल फर्मबाट ऱ्याङ्क निकाल्न एकदम सजिलो हुन्छ। अनि पछि यसरी निकाल्दाखेरि जति बाई जतिको युनिट म्याट्रिक्स आउँछ, यसको ऱ्याङ्क भनेको त्यति नै हुन्छ। र यसमा अर्को इम्पोर्टेन्ट कुरा, हामीले इआरटी र इलिमेन्ट्री रो ट्रान्सफर्मेसन र इलिमेन्ट्री कोलुम ट्रान्सफर्मेसन दुईवटै युज गर्न पाउँछौँ, त्यो कुरा पनि याद गर्नु पर्यो। ल, यो स्टेप एकदम ख्याल गर्नु होला। ल, सबैभन्दा सुरुमा हामीले गर्नुपर्ने थियो यसलाई 1 बनाउनु पर्ने, यो अलरेडी 1 छ भनेपछि योदेखि तलको सबैलाई 0 बनाउनु पर्यो। 1देखि तलको सबैलाई 0 बनाउने। अब कसरी 0 बनाउने त? यो पनि एकदम सजिलो छ। सबैभन्दा सुरुमा आर टूलाई 0 बनाउने। आर टूलाई 0 बनाउन आर टू माइनस, हेर्नु त, R two minus three R one गर्नु पर्यो, थ्री are one. त्यसै गरी आर थ्री भनेको R three minus five R one गर्ने, आर फोर भनेको R four minus five R one गर्ने, त्यसै गरी आर फाइभ भनेको R five minus four R one गर्ने। ल, यसो गर्दा के हुन्छ? सुरुको त अब जस्ता हो त्यस्तै छ अहिलेलाई, 0 माइनस फाइभ सिक्स भनेर। अब हेर्नु त, यो भनेको R two minus three R one छ। R two minus three R one भनेको यो कति हुन्छ? यहाँ 0 हुने भयो। त्यसै गरी यहाँ हेर्नु त, minus two minus three into R one भनेको 0 छ भनेपछि यो भनेको माइनस टू भयो। त्यसै गरी यहाँनिर यहाँ वान छ, one minus three, sorry minus one होइन, वान छ, one minus three R one भनेको कति छ? माइनस फाइभ गर्दाखेरि वान माइनस थ्री फाइभ छ 15, यहाँनिर प्लस भयो, गर्दाखेरि कति आयो यहाँनिर? 16 आयो। त्यसै गरी अब यहाँ कति छ? टू छ, two minus three R one, R one भनेको कति छ? सिक्स छ, गर्दाखेरि टू माइनस थ्री सिक्स 18 माइनस 16 आयो। ठिक छ। त्यसै गरी अब तपाईँहरूले आर थ्री र R four, R three R four र आर फाइभ गर्न सक्नुहुन्छ। यो पनि कति आयो हेर्नु त, यो त 0 नै भइहाल्यो। अब यसलाई गर्नुभयो भने ल यो 0 छ, त्यस पछाडि माइनस टू आउँछ, 26 आउँछ र माइनस 28 आउँछ, गर्न सक्नुहुन्छ है। जस्तै यो माइनस 28 कसरी आयो त भन्दाखेरि आर थ्री भनेको कति छ? R three minus five R one, R three भनेको two minus five R one भनेको टू भन्नु है, five R three minus five R one भनेको, सरी are one भनेको सिक्स छ है, आर वान भनेको सिक्स भयो, टू माइनस थर्टी गर्दा कति आयो त? माइनस 28, यसरी आएको है त। ल यहाँ टू छ, यहाँनिर सिक्स छ, यो चाहिँ माइनस 28। सबैले यसरी गर्न सक्नुहुन्छ। यहाँ 0 भयो, minus two, 16, minus 16, zero, minus two, 16, minus 16 है। यो भनेको यति आएको छ। हामीले के गरेको, यहाँनिर जे जे अपरेसन गरेको छ त्यो अपरेसन्सहरू गर्नुभयो भने चाहिँ यति आउँछ। ल अब नेक्स्ट काम के छ हेर्नु त। नेक्स्ट काम हामीले तल 0 बनाइसक्यौँ, अब यसको साइडमा 0 बनाउने होइन, यसको साइडमा यो तिनटैलाई के गर्नु पर्यो त? 0 बनाउनु पर्यो। अब 0 बनाउनको लागि हामीले के गर्न सक्छौँ? इजिली इलिमेन्ट्री कोलुम ट्रान्सफर्मेसन गर्न सकिन्छ। जस्तै हेर्नु त के हुन्छ त भन्दाखेरि यो त अलरेडी 0 छ, यसलाई केही गर्नु परेन। अब डाइरेक्ट सी थ्रीलाई गर्ने, कोलुम थर्डलाई। कोलुम थर्ड भनेको column third plus five column one, हेर्नु त प्लस फाइभ कोलुम वान गर्दाखेरि त फाइभ वान जा फाइभ हुन्छ, माइनस फाइभ प्लस फाइभ गर्दा 0 हुन्छ। त्यसै गरी कोलुम फोर भनेको column four minus six column one. ल फर्स्ट कोलुममा केही चेन्ज आएको छैन, सेकेन्ड कोलुममा पनि केही चेन्ज छैन, अब थर्ड कोलुममा चेन्ज छ होइन। यो भनेको 0 आउने भयो सुरुमा, त्यस पछाडि अर्को के छ यहाँनिर हेर्नु त 16, यो 16 प्लस फाइभ सी वान, हेर्नु त फाइभ सी वान 0 छ भनेपछि यो के आयो त? 16 नै आउने भयो। भनेपछि अब यो रोमा केही चेन्ज आउँदैन क्या, कुनै पनि, सरी कोलुममा कुनै चेन्ज आउँदैन, किनकि सबै यहाँ अगाडि त जिरै छ। 16 16 भयो। अब यसमा पनि यहाँनिर 0 आयो, तर त्योदेखि तल केही पनि चेन्ज आउँदैन। ल यतिसम्म हामीले गऱ्यौँ। अब हेर्नु त यो पनि 0 यो पनि 0 आइसकेपछि हाम्रो काम कहाँ जाने हो त? अब डायगोनल्ली मुभ गर्ने। अब माइनस टूलाई हामीले कसरी वान बनाउन सकिन्छ भन्दाखेरि डिभाइड बाई माइनस टू होइन, हामीले डिभाइड गर्न त पाइन्छ। ल अब हेर्नुभयो भने के गर्ने त? आर टूलाई R two divide by minus two गरिदिने, अनि यो वान आउँछ, माथि केही चेन्ज हुने भएन, 1 0 0 0, यता पनि केही चेन्ज भएन, 0 0 0 0। अब यहाँनिर यसलाई के गरेको त? माइनस टूलाई डिभाइड गरेको यो रोलाई होइन, यो रोलाई गर्दाखेरि यो भनेको 1 भयो, यहाँ -8, यहाँ +8, अरू त केही चेन्ज नै गरेको छैन। -2 -2, त्यस पछाडि यहाँ 26 26 16 16, यहाँनिर -28 -16 -16। ल अब हेर्नु त यो 1 आइसक्यो। यो 1 आइसकेपछि अब यसको तलको सबैलाई के गर्ने त? 0 बनाउनु पर्यो। यसलाई 0 बनाउनतिर लाग्ने अब। ल त्यसलाई 0 कसरी बनाउन सकिन्छ भन्दाखेरि R3 भनेको के हुन्छ? R3 plus 2R2। त्यसै गरी R4 भनेको के हुन्छ हेर्नु त? R4 plus 2R2 नै हुन्छ। त्यसै गरी R5 भनेको के हुन्छ? R5 plus 2R2 नै हुन्छ, किनकि सबै -2 रहेछ। अब चाहिँ हामीले यो फर्स्ट रोको काम सक्यो क्या। अब सेकेन्ड रोबाट सुरु गर्ने काम चाहिँ जस्तै 1 युज गरेर यसलाई 0 बनाउने, यो 1 युज गरेर फेरि यसलाई 0 बनाउने, यही 1 युज गरेर फेरि यसलाई 0 बनाउने, त्यसरी चाहिँ सोच्नु पर्यो। अब ल फर्स्ट रोलाई हामीले केही गरेकै छैन, यहाँ पनि केही चेन्ज आउँदैन हैन। यो अगाडिको 0 पनि अब कहिले चेन्ज आउँदैन, ढुक्क भएर लेख्दा हुन्छ। यहाँ 1 1 नै भइहाल्यो। सेकेन्ड रोमा पनि केही चेन्ज गरेको छैन हैन। अब थर्ड रोमा हेर्नु त, यसलाई 0 बनाउनको लागि हामीले के गरेको हो त? R3 भनेको -2 छ, प्लस 2 R2 भनेको 1 छ हैन, इन्टु 1 गर्दाखेरि कति आयो हेर्नु त? 0 आयो। हो, यो 0 आयो। त्यसै गरी अब यहाँ हेर्नु त R3 plus 2R2, फेरि 26 को लागि हेर्नु, 26 प्लस 2 इन्टु R2 भनेको कति त? -8 भनेपछि 26 माइनस 8 2 छ 16 गर्दाखेरि यहाँ कति आयो? 10 आयो। हो, अब यसरी नै तपाईँहरूले गर्नुभयो भने यहाँ -12 आउँछ, यहाँ 0 आयो। त्यसै गरी यहाँनिर हेर्नुभयो भने यो हेर्नु ल, R4 को, R4 भनेको यहाँनिर 16 छ यो, प्लस 2R2 भनेको 2 इन्टु R2 कति छ? -8 छ, गर्दाखेरि यो कति भयो? 0 भयो। यहाँ पनि 0 नै आएछ। त्यसै गरी यसलाई गर्नुभयो भने 0 नै आउँछ, यो पनि 0 आउँछ, यो पनि 0 आउँछ, यो पनि 0 आउँछ है। तपाईँहरूले गरेर हेर्न सक्नुहुन्छ। मैले सबै क्यालकुलेसन चाहिँ गरिनँ, कुन कुन क्यालकुलेसन तपाईँहरूलाई बुझ्नको लागि इम्पोर्टेन्ट छ त्यो चाहिँ गरिदिएको छु है। ल अब यति भइसक्यो, यसको तल हामीले सबै 0 बनायौँ भनेपछि अब यसको साइडतिर मुभ गर्नु पर्यो, यसको साइडतिर मुभ गर्नु पर्यो। अब यसको साइडतिर मुभ गर्दा सर यहाँ मैले एउटा गल्ती गर्दै आएको छु है माथिबाट, हेर्नु त यहाँबाट मैले के गल्ती गरेँ भन्दाखेरि यो इक्वल हुँदैन। अघि पनि मैले तपाईँहरूलाई भनिरहेको थिएँ होइन, इक्वल युज नगर्ने, इक्विभ्यालेन्स साइन युज गर्ने भनेर मैले यहाँ गल्ती गर्दै आएको रहेछु। सच्याउनु है, यो यहाँ इक्विभ्यालेन्सको साइन हुन्छ, इक्विभ्यालेन्स भनेको चाहिँ यस्तो साइन हुन्छ। यो दुईटा किनकि यो र यो इक्वल होइन नि त, यो र यो इक्विभ्यालेन्स यो। ल अब नेक्स्ट स्टेप, अब यसलाई हामीले 0 बनाउनु पर्नेछ। यसको लागि हामी कोलुम ट्रान्सफर्मेसन युज गर्छौँ। कोलुम 3 भनेको कति हुन्छ हेर्नु त, कोलुम 3 भनेको कोलुम 3 प्लस 8 कोलुम 2। अब कोलुम 2 युज गर्ने होइन, किनकि 1 युज गरेर यसलाई 0 बनाउन सजिलो हुन्छ। त्यसै गरी कोलुम 4 भनेको के हुन्छ त, कोलुम 4 माइनस 8 कोलुम 2 होइन, यो युज गर्यो भने यो पनि 0 हुन्छ। हामीलाई हाम्रो मोटिभ नै त्यही हो। ल फर्स्ट लाइनमा पनि अझै पनि केही चेन्ज आउँदैन, यता पनि केही चेन्ज आउँदैन, 0 0 नै हुन्छ। यहाँ 1 भयो, यसलाई र यसलाई हामीले 0 बनाउन खोजेको होइन, ल 0 0 भयो। अब हेर्नु त यहाँ पनि कुनै चेन्ज आउँदैन। ल अब यो 10मा हेर्नु त, 10 माइनस अनि यो कोलुम गरिरहेको छ होइन, यो कोलुममा जति घटाए पनि जोडे पनि 0 छ, त्यही भएर यहाँ पनि केही चेन्ज आउँदैन। 10 माइनस 12 0 0 0 0। ल अब यसको काम पनि हाम्रो सकियो। यसको काम सकिएपछि फेरि के गर्ने, अब डायगोनली मुभ गर्ने। अब 10लाई के गर्ने, 10लाई 1 बनाउने। कसरी बनाउन सकिन्छ 10लाई 1, तपाईँहरू आफै पनि सोच्दै गर्नुहोस् है। कसरी बनाउन सकिएला 10लाई 1 भन्दाखेरि यो कोलुम 3 होइन, यो भनेको थर्ड कोलुम हो। कोलुम 3 भनेको 1/10 इन्टु कोलुम 3 गर्न पाइन्छ होइन, 1 बाई मल्टिप्लाई त गर्न पाइयो नि त होइन कोलुमलाई। भनेपछि 1/10ले मल्टिप्लाई गर्नुभयो भने के हुन्छ, यहाँ 1 आउँछ। ल 1 0 0 0 छ, 0 0 0 0 यहाँ छँदैछ, यहाँ 1 0 0 भयो, यहाँ पनि 0 0 0 छ। ल अब यसलाई 10ले मल्टिप्लाई गर्दाखेरि यहाँ 1 0 0 आयो, यो -12 यहाँ छँदैछ। अब हेर्नु त यसलाई 1 बनाइसकेपछि योदेखि तलकोलाई 0 बनाउनु पर्थ्यो, अलरेडी 0 छ, केही गर्नु परेन। भनेपछि अब यसको साइडतिर राइटतिर मुभ गर्नु पर्यो, यसलाई के गर्ने त जिरो बनाउने। अब त्यसलाई कसरी जिरो बनाउन सकिएला भन्दाखेरि, ल सोच्दै गर्नुहोस् तपाईँहरू पनि, यसलाई जिरो कसरी बनाउन सकिन्छ? कोलुम 4 भनेको कोलुम 4 प्लस 12 कोलुम 3 हैन, 12 कोलुम 3 ले यसलाई मल्टिप्लाई गरेर जोड्दाखेरि त जिरो आउँछ। ल, फर्स्ट कोलुम भनेको जस्ताको तस्तै, सेकेन्ड कोलुम पनि केही फरक परेन, थर्ड कोलुममा पनि केही फरक परेन, फोर्थ कोलुम भनेको 0 0, यो पनि 0, यो पनि 0, यो पनि 0। अब हेर्नु त यहाँ युनिट म्याट्रिक्स कति बाई कतिको बनेको छ। युनिट म्याट्रिक्स हेर्नुभयो भने अब युनिट म्याट्रिक्सलाई हेर्ने हो है, हामीले अरूलाई हेर्नु परेन, युनिट म्याट्रिक्सलाई हेर्ने। जब यस्तो फर्ममा आइसक्यो होइन, मैले अघि तपाईँहरूलाई के भनेको थिएँ, अल्टिमेटली हामीले नर्मल फर्ममा गर्दैछौँ भने यो फर्ममा जान्छ होइन। हेर्नु त यस्तै यस्तै खालको फर्ममा छ। अहिले यहाँ चारवटावाला थियो होइन, यहाँनिर कति छ, पाँचवटावाला आयो, यसरी 1 2 1 2 3 4 पाँचवटा होइन, पाँचवटा रोको आयो। भनेपछि जस्तो सुकै भए पनि यस्तो फर्ममा हामीले लानुपर्ने हुन्छ। भनेको युनिट म्याट्रिक्स भनेको त हाम्रो यति नै हो। हो, अब हामीले के गर्ने हो त, युनिट म्याट्रिक्सलाई हामीले आई, यो भनेको थर्ड अर्डरको 3 बाई 3 को युनिट म्याट्रिक्स छ भनेपछि यसलाई हामीले I 3 0 0 0 लेख्न सकिन्छ। अनि हामीले यहाँनिर के भनेको थियौँ, ऱ्याङ्क भनेको कति हुन्छ अरे, ऱ्याङ्क भनेको चाहिँ order R of unit matrix, जति अर्डरको युनिट म्याट्रिक्स बन्छ त्यसको ऱ्याङ्क भनेको त्यति नै हुन्छ। अहिले थर्ड अर्डरको युनिट म्याट्रिक्स बनेको छ भनेपछि therefore rank of the matrix, यो म्याट्रिक्सको ऱ्याङ्क भनेको पनि कति भयो त, 3 नै भयो। हो, यसरी चाहिँ तपाईँहरूले नर्मल फर्म गर्न सक्नुहुन्छ। नर्मल फर्मको लागि सबैभन्दा बुझ्नुपर्ने कुरा मैले भनिहालेँ, तपाईँहरूले रो र कोलुम ट्रान्सफर्मेसन दुइटै युज गर्न पाउनुहुन्छ। तपाईँले मुभ गर्ने स्टेप भनेको यो हो, यसरी मुभ गर्नुभयो भने जस्तो क्वेसन पनि मिलाउन सक्नुहुन्छ। र एन्सर कसरी लेख्ने त भन्दा जति बाई जतिको युनिट म्याट्रिक्स बनेको छ एन्सर भनेको त्यति नै हुन्छ। ल, यो भनेको चाहिँ यसको मूल सूत्र हो। यति सूत्र बुझिसकेपछि तपाईँलाई जस्तै सुकै क्वेसन गर्न पनि कुनै फरक पर्दैन। ल, नेक्स्ट क्वेसन, म यो सेम क्वेसन चाहिँ echelon form, same question by echelon form. अब यही क्वेसन तपाईँले एचेलोन फर्मबाट कसरी गर्ने त है, एउटै क्वेसन गर्दाखेरि चाहिँ तपाईँहरूलाई अलिकति कम्पेरिटिभ तरिकाले पढ्न सजिलो हुन्छ। म त्यही क्वेसन फेरि सारेँ, 1 0 -5 6 3 5 5 4 -2 -2 -2 -2 1 1 -9 -9 -4 2 2 14 8। ल, अब यसमा हामीले अलिकति मुभ गर्ने तरिका फरक पर्छ, किन भन्दाखेरि यसमा हामीले रो अपरेसन मात्र युज गर्न सक्छौँ अथवा एलिमेन्ट्री रो ट्रान्सफर्मेसन मात्र युज गर्न सक्छौँ। यसमा एलिमेन्ट्री कोलुम ट्रान्सफर्मेसन युज गर्न पाइँदैन। तपाईँले कोलुमको काम गर्नै पाउनु भएन क्या। भन्नुको मतलब जसरी यहाँ कोलुमको गरेको छ यस्तो गर्न पाइएन हैन, यो गर्न पाइएन, यो पनि गर्न पाइएन। हो, यसमा चाहिँ अब कसरी मुभ गर्ने त, सरी, ल अब यसमा कसरी मुभ गर्ने भन्दाखेरि सबैभन्दा सुरुमा यसलाई 1 बनाउनु पर्यो है। अहिले 1 नै छ, छैन भने यसलाई 1 बनाउने। अब 1 बनाइसकेपछि योभन्दा तलको सबैलाई के गर्ने त, 0 बनाउने। हेर्नु है, सुरुकोलाई 1 बनाउने अनि त्यस पछाडि योभन्दा तलकोलाई सबैलाई 0 बनाउनु पर्यो। अब यसमा हामीले कोलुमतिर मुभ गर्न पाइएन। अघि चाहिँ हामी के गर्थ्यौँ, यसलाई पनि 0 बनाउनतिर जान्थ्यौँ, अब यसो गर्न पाइएन। यहाँ जे छ छोडिदिने, केही फरक परेन। अब हामी सिधै कहाँ मुभ गर्ने, यहाँ मुभ गर्ने, यसलाई 1 बनाउने, यसलाई 1 बनाउने अनि यसको तलकोलाई 1 बनाउने। यो भन्दा त भनेपछि एचेलोन फर्म अलिक सजिलो रहेछ र छोटो रहेछ भन्ने कुरा तपाईँले बुझिसक्नुभयो होला। अब फेरि सुरुको नन जिरो हेर्ने, जस्तै यहाँ छ भने यो त 0 भइसक्यो, अब सुरुको नन जिरो यही हुन्छ भनेपछि यसको तललाई फेरि 0 बनाउने हैन। हो, यसरी चाहिँ हामीले मुभ गर्छौँ। अनि त्यस पछाडि यहाँनिर त फेरि 1 हुनसक्छ, 0 हुनसक्छ, जे भए पनि यहाँ आउँछ। अनि हामीले यति गरिसकेपछि के गर्ने त, नन जिरो रोज कतिवटा छ हैन, नन जिरो रोज जति छ त्यसको ऱ्याङ्क पनि त्यति नै हुन्छ। एकपल्ट यो क्वेसनबाट ऱ्याङ्क माथिको तरिकाले 3 आएको थियो, अब यो तरिकाले गर्दा पनि 3 नै आउनुपर्छ। कसरी आउँछ भन्ने कुरा चाहिँ हेरौँ है। ल, यसको मुभ गर्ने तरिका एकदम सजिलो छ।
ल, इक्विभ्यालेन्ट इक्वल्स टु गर्ने होइन, इक्विभ्यालेन्ट गर्ने। अब हेर्नु त, वान छँदैछ भनेपछि अब हाम्रो काम के भयो त? यहाँ यो तल मात्र के गर्ने त? जिरो बनाउनु पर्यो। ल, यो चारवटालाई जिरो बनाउनु पर्यो। अघि सुरुमा जे गरेको थियो, यो पनि त्यही नै हो फर्स्ट स्टेप चाहिँ। ल, आर टू भनेको अब R two minus three R one, R three भनेको R three minus five R one, R four भनेको R four minus five R one, R five भनेको R five minus four R one। अब हेर्नु त, यहाँ कति हुन्छ? यहाँ माथि त one zero minus five six होइन, माथि त चेन्ज हुने भएन आर वान त। अब आर वान भनेको यहाँनिर आर टू भनेको जिरो भयो। त्यसै गरी हेर्नु त, अब अघि जे गरेको थियो यो पनि त्यही हो है। R two minus three R one, R two भनेको minus two minus three into R one भनेको जिरो गर्दाखेरि यो कति आयो त? माइनस टू नै आयो। त्यसै गरी आर टू भनेको one minus three R one, three into minus five गर्दाखेरि one minus one plus 15 equals to 16 भयो। ल, यहाँनिर 16 छ। अब अरू क्यालकुलेसन चाहिँ म सबै गर्दिनँ, अरू क्यालकुलेसन चाहिँ म सुई सुई लेखिदिन्छु है, तपाईँहरूले गरेर ट्राई गर्नु होला। यो सबै नसार्नु है, तपाईँहरू चाहिँ आफै गर्नु, किनकि प्र्याक्टिस चाहिन्छ। प्र्याक्टिस भएन भने इक्जाममा गर्न सकिँदैन। 26, 16, 16, minus 28, minus 16, minus 16। ल, यति चाहिँ आउँछ। अब हेर्नु त, यति भइसकेपछि अब हामीले के गर्ने? अगाडिको क्वेसनमा भने यसलाई जिरो बनाउन होइन, यसलाई जिरो बनाउन, यसलाई जिरो बनाउनतिर लाग्थ्यौँ, तर अब एचेलोन फर्ममा त कोलम युज गर्न पाइँदैन। त्यही भएर अब यसलाई जस्ता तस्तै छोडिदिने, दोस्रोमा मुभ गर्ने, यसमा मुभ गर्ने, माइनस टूमा मुभ गर्ने। अब यसलाई के गर्नु पर्यो? यसलाई भनेको वान बनाउनु पर्यो। अब कसरी वान बनाउने, यो पनि तपाईँहरूलाई थाहा छँदैछ। रोलाई डिभाइड बाई टू गरिदिनु पर्यो। हेर्नु त, रो टू भनेको के हुन्छ त? Row two divide by minus two। Divide र मल्टिप्लाई त गर्न पाइन्छ, जोड्न चाहिँ नपाइने हो होइन यसरी टूहरू, तर टूले माइनस टूले डिभाइड गर्न पाइन्छ, जोड्न घटाउन चाहिँ नपाइने हो। ल, माथिको केही फरक पर्दैन, त्यसै गरी यो साइडको पनि केही फरक पर्दैन। अब हेर्नु त, यसलाई वान बनाउनको लागि हामीले के गर्दैछौँ? माइनस टूले डिभाइड गरेको भनेको यहाँ वान भयो, 16 by minus two minus eight, minus 16 by minus two eight भयो, अरू भनेको जस्ताको तस्तै छ। 26, 16, 16, त्यस पछाडि यो minus 28 minus 16 minus 16 भयो। अब यति भइसकेपछि हाम्रो काम के हो? यो वान आइसक्यो होइन, वान आयो। अब के गर्ने? यसलाई जिरो बनाउने, यसलाई जिरो बनाउने र यसलाई जिरो बनाउने। ल, अब यसो गर्नको लागि हेर्नु त, यो भनेको रो थ्री हो। रो थ्रीलाई जिरो बनाउनु पर्यो। कसरी बनाउने? रो थ्रीको यसलाई जिरो बनाउनु पर्यो भनेपछि row three plus two R two है। अब आर वान युज नगर्ने, आर टू युज गर्ने। त्यसै गरी आर फोर भनेको के हुन्छ? R four plus two R two नै भयो। त्यसै गरी आर फाइभ, रो फाइभ भनेको चाहिँ row five plus two R two नै हुने भयो। ल, अब यहाँ माथि फर्स्ट र सेकेन्ड रो केही पनि चेन्ज आउने भएन, किनकि त्यसमा हामीले कुनै रो ट्रान्सफर्मेसन युज गरेको छैनौँ। भनेपछि दुईवटा रोलाई मैले जस्ताको तस्तै लेखेँ। थर्ड रो हेर्नु त, थर्ड रो यो पनि जिरो छ, यो पनि केही चेन्ज आउँदैन। अब यसलाई हामीले के गर्न खोजेको? थर्ड रोमा हेर्नु त, माइनस टूलाई प्लस टू आर टू गरेको छ भनेपछि यहाँनिर जिरो आउने भयो। अब यो 26 भनेको R three 26 plus two R two भनेको माइनस एट गर्दाखेरि यो 26 माइनस 16 गर्दाखेरि यो कति आयो? यो 10 आयो। हो, अब यसरी नै तपाईँहरूले अरू सबै पनि गर्न चाहिँ सक्नुहुन्छ। मैले डाइरेक्ट लेख्थेँ है त, अब तपाईँहरू गर्नु होला यो। ल, यस्तो आउने रहेछ, जिरो जिरो आउने रहेछ। अब हाम्रो नेक्स्ट काम के हो त भन्दाखेरि यो सकियो। अब यसलाई हामीले वान बनाउनु पर्यो है। यसलाई वान बनाउँदा पनि हुन्छ, अब नबनाउँदा पनि हुन्छ, तर पनि अब एउटा प्रोसेस सिकेको छौँ भने त्यही प्रोसेसबाट गरौँ है। ल, यसलाई अब हामीले के गरौँ त? वान बनाउने। कसरी वान बनाउने भन्दाखेरि आर थ्री भनेको के हुन्छ त? आर थ्री बाई 10 गर्नु पर्यो अनि वान हुन्छ। ल, फर्स्ट रोमा हामीले केही गरेकै छैन, फर्स्ट रो जस्ताको तस्तै। सेकेन्ड रोमा पनि केही गरेकै होइन, सेकेन्ड रो जस्ता तस्तै। आर थ्रीलाई चाहिँ 10ले डिभाइड गर्ने।
10ले डिभाइड गर्दा यहाँ 1 भयो, हेर्नु त, यो 1 भयो, यो 1.2 भयो, यो 1.2 भयो, अरू त सबै जस्ताको तस्तै नै छ। ल, अब यति भइसकेपछि हाम्रो कम्प्लिट भयो। अब यसलाई हामीले 1 बनाउनु पर्ने, 1 बन्छ त यो 0 नै आइसक्यो भनेपछि अब यसलाई 1 बनाउने काम छैन, 1 कुनै इलिमेन्टै छैन भनेपछि होइन, हामीले त्यसलाई केही गर्नु परेन। जस्तै यहाँ 5 भएको भए चाहिँ अब 1 बनाउन ट्राई गर्न हुन्थ्यो, तर 0 छ भनेपछि अब सकिसक्यो हाम्रो स्टेप। अब यसको ऱ्याङ्क कति हो त? ऱ्याङ्क भनेको हामीले एचोलन फर्ममा के पढेको छौँ? ऱ्याङ्क भनेको चाहिँ नन जिरो रोज, जति पनि नन जिरो रोजहरू छन् त्यो भनेको चाहिँ हाम्रो ऱ्याङ्क हो। भनेपछि हेर्नु त यहाँ नन जिरो रोजहरू कतिवटा छन्? यो भनेको नन जिरो रो, यो पनि नन जिरो भयो, यो पनि नन जिरो भयो, तर यो दुईटा त पुरै जिरो छ है। एउटा मात्र पनि जिरो छैन भने नन जिरोमा गनिन्छ, भए जति सबै जिरो छ भने गन्न पाइएन। भनेपछि यसको ऱ्याङ्क पनि कति आयो त? अल्टिमेटली 3 नै आयो यो तरिकाबाट पनि। दियरफोर ऱ्याङ्क अफ, यसलाई थोरै ल्याङ्ग्वेज लेखौँ है त, एक स्टेप ल्याङ्ग्वेज लेखौँ अनि त्यस पछाडि लेखौँ न यसलाई। ल, this is a echelon form with 3 non-zero rows। तिनवटा नन जिरो रो छ, त्यही भएर यसको ऱ्याङ्क पनि 3 नै हो। So the rank of the matrix is 3। यसरी पनि हामीले के निकाल्यौँ त? ऱ्याङ्क अल्टिमेटली 3 नै भनेर निकालेको छौँ। ल, तपाईँहरूलाई सोध्ने भनेको चाहिँ यही नर्मल फर्म र एचेलन फर्म नै हो है। जस्तै मैले यहाँ माथि तपाईँहरूलाई होइन यो अर्को तरिकाले बुझाएको थिएँ होइन, ऱ्याङ्क भनेको यसरी पनि निकाल्न सकिन्छ भनेर बुझाएको थिएँ, तर यो तरिकाले तपाईँहरूलाई क्वेसन खासै सोध्दैन। तपाईँहरूलाई सोध्ने भनेको चाहिँ यो भनेको चाहिँ हामीले डेफिनेसन मात्र बुझेको हो होइन, यहाँबाट पनि त ऱ्याङ्क त निकालेको थियौँ नि हामीले, हेर्नु त 2 भनेर। तर यो प्रोसेस भनेको एकदम झमेला हुन्छ, किन भन्दाखेरि अब 2 इन्टु 2 अर्डरको 9वटा निकाल्नु पर्ने हुन्छ होइन, त्यसो गर्दाखेरि चाहिँ हामीले अलिकति धेरै झमेला हुन्छ। अनि यो तरिकाले तपाईँहरूलाई एक्जाममा सोध्दैन पनि, त्यही भएर मैले यसको डेफिनेसन लेखाएर यो डेफिनेसनलाई एउटा इक्जाम्पलबाट बुझाएको मात्र हो। यसरी इक्जाममा सोध्दैन। इक्जाममा सोध्ने भनेको चाहिँ डाइरेक्ट नोमिनल फर्म के अरे नर्मल फर्मबाट गर्नुहोस् अथवा एचेलन फर्मबाट गर्नुहोस् भनेर क्वेसन चाहिँ सोधेको हुन्छ। ल, यो दुईटा चाहिँ मैले तपाईँहरूलाई बेसिक क्वेसनहरू गराएँ। अब एक दुईवटा अरू एक्स्ट्रा क्वेसनहरू पनि होइन, बेसिक क्वेसनहरू नै छ, यसबाट एक दुईवटा प्र्याक्टिस गर्नको लागि म राखिदिन्छु र एक दुईवटा गरिदिन्छु पनि है। ल, यो क्वेसन नम्बर 3 भयो होला हाम्रो। Find the rank by reducing into normal form। ल, हामीलाई यो ए म्याट्रिक्स दिएको छ। यो क्वेसन चाहिँ भर्सक तपाईँहरू भिडियोलाई पज गरेर आफै गर्न ट्राई गर्नुहोस् है त। नर्मल फर्ममा जुन तरिकाले अघि भर्खर हामीले गरेको छौँ त्यो तरिकाले एकपल्ट भिडियोलाई पज गरेर चाहिँ तपाईँहरू आफै पनि ट्राई गर्नुभयो भने बेटर हुन्छ। 1 2 छ, 1 2 0 1 भनेर छ। ल, नर्मल फर्मको लागि तपाईँहरूलाई थाहा छँदैछ, सबैभन्दा सुरुमा यसलाई 1 बनाउनु पर्यो। अब म त्यही जुन अघिको स्टेप थियो ठ्याक्कै त्यही स्टेपले प्रोसिड गर्छु, तपाईँहरू पनि त्यही स्टेपले हेर्नु होला है। सबैभन्दा सुरुमा यसलाई 1 बनाउने, तर 1 बनाउनको लागि हेर्नु त तपाईँले 4ले डिभाइड गर्न पनि सक्नुहुन्छ, मजाले सक्नुहुन्छ। तर 4ले डिभाइड गर्दा के हुन्छ भन्दाखेरि यहाँ फ्र्याक्सनमा जान्छ क्या धेरै, अनि धेरै फ्र्याक्सनमा भइसकेपछि हामीले गर्न अलिकति होइन झमेला हुन्छ, अलिकति क्यालकुलेसन लेन्दी हुन्छ। त्यही कारणले गर्दाखेरि हेर्नु त यहाँ 1 छ भनेपछि म रो अथवा कोलुमलाई, यो कोलुम यो रो भनौँ, रोलाई इन्टरचेन्ज गरिदिन त पाइन्छ, एलिमेन्ट्री रो अपरेसन। अथवा तपाईँहरूले के गर्न पनि सक्नुहुन्छ, यसरी कोलुमलाई चेन्ज गरिदिन पनि सक्नुहुन्छ, सुरुमा 1 आउँछ नि त होइन। भनेपछि तपाईँलाई जे मर्जी छ यहाँबाट जे गर्न मन लाग्छ त्यसरी गर्न सक्नुहुन्छ है। सबैतिर डिभाइड बाई 4 गर्छु भन्दा पनि पाउनुभयो, कोलुम र कोलुम ट्रान्सफर्म गर्छु भन्दा पनि पाउनुभयो, रो र रो ट्रान्सफर्म गर्छु भन्दा पनि पाउनुभयो। किन भन्दाखेरि यो त नर्मल फर्म हो, नर्मलमा त जे पनि गर्न पाउनुहुन्छ रो र कोलुम। ल, अहिलेको लागि चाहिँ म रो ट्रान्सफर्मेसन गर्छु है। अथवा हेर्नु त यो सेकेन्ड र फर्स्ट नै गर्नुपर्छ भन्ने पनि होइन रहेछ, ए लास्टकोसँग ट्रान्सफर्म गर्छु भन्दा पनि पाउनुभयो क्या, हेर्नु त। ल, म अहिले चाहिँ लास्टको लागि लास्टको ट्रान्सफर्म गरिदिन्छु है त। लास्टकोलाई सुरुमा, सुरुकोलाई लास्टमा, भन्नुको मतलब R1 र R4लाई चाहिँ इन्टरचेन्ज गरेको भनेपछि सुरुमा R4 लेख्नु पर्यो, ए R4 लेख्ने, त्यस पछाडि अरू त जस्ताको तस्तै भयो, टू र थ्री त आर टू र आर थ्री त आर थ्री भनेको 3 -1 1 2 छ। त्यसै गरी लास्टको भनेको अब फर्स्टको लेख्नु पऱ्यो 4 1 2 1। ल, सुरु काम हाम्रो यसलाई वान बनाउनु पर्ने थियो, हामीले जसरी भए पनि वान बनायौँ। इन्टरचेन्ज गरेर हुन्छ कि डिभाइड गरेर हुन्छ कि जसरी गरे पनि गर्नु चाहिँ पर्यो। त्यस पछाडि नेक्स्ट अपरेसन, योदेखि तलकोलाई के गर्ने त अब जिरो बनाउने। ल, योदेखि तलकोलाई जिरो कसरी बन्छ त भन्दाखेरि आर टू भनेको त R two minus R one गर्दा हुने रहेछ, आर थ्री भनेको R three minus three R one गर्न पाइने रहेछ, त्यसै गरी आर फोर भनेको चाहिँ R four minus four R one गर्दा हुने रहेछ। रोलाई हामीले केही चलाएकै छैन फर्स्ट रोलाई, त्यही भएर फर्स्ट रो जस्ताको तस्तै। सेकेन्ड रोमा हेर्नु त R two minus R one होइन, one minus one zero, two minus two zero होइन, R two minus R one गरेको हो नि त। त्यसै गरी यहाँ हेर्नु त माइनस वान माइनस जिरो भनेको कति हुन्छ, minus one minus zero minus वानै भयो, थ्री माइनस वान भनेको टू भयो। त्यसै गरी R three minus three R one, R three minus R three भनेको यो माइनस थ्री आर वान यो गर्नु पर्यो, सुरुको जिरो भयो। त्यस पछाडि हेर्नु त minus one minus three into R one भनेको टू छ, गर्दाखेरि यो कति आयो माइनस सेभेन आयो होइन। यसलाई हामीले के गर्नुपर्ने रहेछ माइनस सेभेन भनेर लेख्न सकिन्छ। ल, त्यसै गरी तपाईँहरूले अरू पनि गर्नुभयो भने चाहिँ आउँछ। म यसको डाइरेक्ट लेखिदिएँ है, वान माइनस वान, त्यसै गरी zero minus seven two minus three. ल, अब हेर्नु त यो सबै जिरो आयो। अब यसले के गर्ने, यो युज गरेर यसलाई पनि जिरो बनाउने, यसलाई त जिरो नै रहेछ केही गर्नु परेन, यसलाई पनि जिरो बनाउने। हेर्नु त स्टेप याद गर्नुभयो भने केही गाह्रो छैन। ल, अब कोलुम टू भनेको के हुन्छ, column two minus two column one. अब कोलुम थ्रीलाई केही गर्नै परेन किनकि अलरेडी जिरो छ। कोलुम फोर भनेको के हुन्छ त, column four minus column one गरिदिने। ल हेर्नु त फर्स्ट कोलुममा केही चेन्ज आएन किनकि केही अपरेसन गरेको छैन। सेकेन्ड कोलुम भनेको C two minus two C one भनेर छ, यो जिरो आयो, यो जिरो नै भइहाल्यो, यो यसमा पनि जिरो छ, केही अब चेन्जेस नै आउँदैन यसमा। सी फोर भनेको सी थ्रीमा केही चेन्जेस छैन, यसलाई मैले जस्ता तस्तै लेखेँ अहिलेलाई। त्यसै गरी सी फोरमा भनेको यो सी फोर भनेको चाहिँ C four minus C one गरिदिने। हेर्नु त यो कति आउँछ, C four minus C one गर्नुभयो भने कति हुन्छ, वान माइनस वान जिरो भयो, अरू त केही चेन्ज भएन किनकि अरू सबै जिरो छ यता। Zero two minus one minus three. ल, अब यति भइसक्यो। यति भइसकेपछि अर्को स्टेप के थियो त भन्दाखेरि यसलाई हामीले वान बनाउनु पर्थ्यो, तर यहाँ जिरो छ। अब वान कसरी बनाउने होला त, यसको लागि अब उपाय भनेको धेरै छ, तर तपाईँले डाइरेक्ट वान जोडेर चाहिँ वान बनाउन पाउनु भएन। सुरुमा के गरौँ त भन्दाखेरि यसलाई र यसलाई इन्टरचेन्ज गरौँ होइन, यसलाई र यसलाई इन्टरचेन्ज गरौँ अनि यहाँ माइनस वान आउँछ। माइनस वान आइसकेपछि माइनस वानले फेरि मल्टिप्लाई अथवा डिभाइड गरौँ, त्यसो भएपछि त वान बन्ने भयो। ल हेर्नु त के गर्ने रहेछ भन्दाखेरि सुरुमा चाहिँ सी टू र सी थ्रीलाई इन्टरचेन्ज गरिदिने, सी टू र सी थ्री इन्टरचेन्ज गरिदिने। फर्स्ट कोलुमलाई केही गरेकै छैन, त्यही भएर फर्स्ट कोलुम जस्ता तस्तै। सी टू र सी थ्री इन्टरचेन्ज, यसलाई यहाँ लेख्ने, यसलाई यहाँ लेख्ने। ल कति हुन्छ हेर्नु त, जिरो माइनस वान वान टू भयो। त्यसै गरी यहाँनिर zero zero minus seven minus seven भयो। अन्तिमकोलाई केही गरेकै छैन, यो जस्ता तस्तै। ल हामीले यसलाई वान बनाउनु पर्ने, अझै वान भइसकेको छैन, यसलाई के गर्ने त अब माइनस वानले मल्टिप्लाई गरिदिने। मल्टिप्लाई त गर्न पाइन्छ, जोड्न नपाइने हो, मल्टिप्लाई गर्न त पाइन्छ। भनेपछि आर टूलाई के गरिदिने त, आर टूलाई मल्टिप्लाई गरिदिने माइनस वानले। ल माइनस वान आर टू गरिदिने। फर्स्ट रोलाई केही गरेकै छैन जस्ता तस्तै, सेकेन्ड रोलाई चाहिँ माइनस वानले मल्टिप्लाई गरेको, यहाँ जिरो यहाँ माइनस टू। थर्ड र फोर्थ रोलाई केही गरेकै छैन, यसलाई जस्ताको तस्तै लेखिदिने, zero two minus seven minus three. ल अब हेर्नु त यति भइसकेपछि हाम्रो नेक्स्ट काम के छ त, यो वान आइसक्यो, अब यसको तल जिरो बनाउने, यसको तल जिरो बनाउने। ल अब यसलाई कसरी गर्न सकिन्छ भन्दाखेरि आर थ्रीलाई जिरो बनाउनु पर्यो, आर थ्रीको यो वानलाई जिरो बनाउनु पर्यो, R three minus R two गर्दा भइहाल्यो। त्यसै गरी आर फोर भनेको R four minus two R two गरिदिने बित्तिकै यो जिरो हुन्छ।
फर्स्ट रोलाई केही गरेकै छैन, जस्ताको तस्तै। सेकेन्ड रोलाई पनि केही गरेकै छैन, यसलाई पनि जस्ताको तस्तै। थर्ड रोलाई R three minus R two गरेको छ, यो जिरो नै भइहाल्यो। 1 minus 1 0, minus 7 minus 0 minus 7, minus 1 minus minus 2 भनेको प्लस वान भयो, होइन? त्यसै गरी R four minus two R two, R four भनेको यो रो माइनस टू आर टू भनेको यो रो है। ल कति हुन्छ हेर्नु त, यहाँ जिरो भइहाल्यो, टू माइनस यो पनि जिरो नै भइहाल्यो। अब हेर्नु त यहाँ माइनस सेभेन छ, यहाँ अलरेडी यहाँ जिरो छ भनेपछि यो पनि केही चेन्ज भएन। यहाँ माइनस थ्री, यहाँ माइनस टू छ, minus three minus two into minus two गर्दाखेरि माइनस थ्री प्लस फोर गर्दाखेरि प्लस वान आयो, होइन? यहाँ पनि के आएछ त, यहाँ पनि वान नै आएछ। ल यति भइसकेपछि अब हाम्रो काम के छ, यसको तल सबै जिरो आयो। अब के गर्ने त, यसको राइटतिर जाने, राइटमा जिरो बनाउनु पर्यो, होइन? यहाँनिर माइनस टू छ, यसलाई जिरो बनाउनु, यो त जिरै छ, यसलाई केही गर्नै परेन। यो माइनस टूलाई चाहिँ अब जिरो बनाउनु पर्यो। स्टेप बाई स्टेप जाने है, यस्तो भएपछि चाहिँ अनि मिस्टेक हुँदैन। आर अनि कोलुममा जानु पर्यो। अब कोलुम फोर भनेको के हुन्छ हेर्नु त, column four plus two column two। ल फर्स्ट कोलुमलाई हामीले केही चेन्ज गरेकै छैन, जस्ता तस्तै। सेकेन्डमा पनि केही गरेकै छैन, यसलाई पनि जस्ताको तस्तै। थर्डमा पनि केही गरेकै होइन, थर्डलाई पनि जस्ताको तस्तै। फोर्थमा हामीले के गरेको छौँ हेर्नु त, column four plus two column two गरेको छ। यो सुरुको त जिरो जिरै भइहाल्यो, होइन? अब माइनस टू गर्दाखेरि माइनस टू प्लस टू हुन्छ, यो जिरो भयो। यहाँ वान र वान छ, यो चेन्ज भएन, किन भन्दाखेरि यहाँनिर पनि जिरै छ नि त, होइन? जिरो जोडे पनि घटाए पनि केही फरक पर्दैन। ल अब यति भइसक्यो। अब यति भइसकेपछि हाम्रो अर्को काम के हो त, यसलाई वान बनाउने। अब यसलाई वान कसरी बनाउन सकिन्छ त भन्दाखेरि यसलाई वान बनाउनको लागि त यो र यो इन्टरचेन्ज गरिदिने। हेर्नु त, यो र यो इन्टरचेन्ज गरिदिने बित्तिकै यो वान यहाँ आउँछ। हो, यसरी गर्न सकिन्छ। अब के गरिदिने त, सी थ्री र सी फोरलाई इन्टरचेन्ज गरिदिने। यसो गर्दाखेरि फर्स्ट कोलुम केही गरेकै छैन, सेकेन्ड कोलुम केही गरेकै छैन, थर्ड कोलुम भनेको इन्टरचेन्ज गरेको छ। 0 0 1 1 0 0 minus 7 minus 7। यो ब्राकेट अलिक ठुलो भएछ। ल यो भनेको हामीले सी थ्री र सी फोरलाई इन्टरचेन्ज गरेको होइन त। अब हेर्नु त, यो वान आइसक्यो। वान आएपछि हाम्रो काम के हो त, योदेखि तलकोलाई जिरो बनाउने। एकदम स्टेपमा जानु होला है। ल 1 0 0 0 0 0 0। यसको लागि के गरौँ त, ल यहाँ सुरुमा लेखौँ है। रो फोर भनेको के हुन्छ त, row four minus row three। ल फर्स्ट रोलाई हामीले चलाएको छैन, त्यस्तै छ। सेकेन्ड रोलाई पनि चलाएको छैन, थर्ड रोलाई पनि चलाएको छैन। त्यसै गरी फोर्थ रो भनेको चाहिँ R four minus R three भनेपछि यो त जिरो छँदैछ, वान माइनस वान जिरो भइहाल्यो, माइनस सेभेन प्लस सेभेन भनेको जिरो हुने भयो। ल यो हेर्नु त, यो कसरी आयो त भन्दाखेरि आर फोर भनेको minus seven minus R three भनेको फेरि माइनस सेभेन गर्दाखेरि माइनस सेभेन प्लस सेभेन गर्दाखेरि यो जिरो यसरी आएको है। ल अब यो पनि जिरो आयो भनेपछि अब यसको राइटलाई जिरो बनाउने, यो त एकदम सजिलो छ। हेर्नु त वान, ल सुरुमा यसको अपरेसन लेखौँ के छ। सी फोर भनेको के हुन्छ, C four plus seven C three होइन, यसलाई सेभेन सी थ्री जोड्नु पर्यो। फर्स्ट कोलुमलाई केही गरेकै छैन, फर्स्ट कोलुम जस्ता तस्तै, सेकेन्ड कोलुम जस्ता तस्तै भयो, थर्ड कोलुम जस्ता तस्तै भयो। फोर्थ कोलुममा हेर्नु त सेभेन सी थ्री जोडेको छ, यसमा पनि केही चेन्ज छैन, सेभेन थ्री सी थ्री जोड्दा यो पनि जिरो, यो पनि जिरो। ल अब हेर्नु त सबै जिरो छ, डायगोनलमा वान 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 आयो, यो आफै आउँछ है तपाईँहरूले स्टेप फलो गर्नुभयो भने। अब यति गरिसकेपछि चाहिँ हेर्नु पर्यो। ल यहाँ युनिट म्याट्रिक्स कति बाई कतिको बनेको छ, यहाँ पनि थ्री बाई थ्रीको युनिट म्याट्रिक्स बनेको रहेछ भनेपछि यसको एन्सर पनि कति हुने भयो त, ऱ्याङ्क थ्री नै हुने भयो। ल यसलाई हामीले I three zero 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 भनेर लेख्ने भनेपछि therefore rank of the matrix, rank of the matrix भनेको थ्री नै आयो है। तपाईँहरूले स्टेप चाहिँ एकदम ख्याल गर्ने, जुन म एकपल्ट फेरि पनि देखाएँ, यसलाई स्क्रिनसट लिँदा पनि भयो होइन। यसरी तपाईँहरूले फलो गर्नुभयो भने जस्तै क्वेसन पनि मिलाउन चाहिँ सक्नुहुन्छ। अब एउटा क्वेसन म गरिदिन्छु जो चाहिँ रो एचलन फर्मबाट एउटा क्वेसन छ। एउटा क्वेसन गरेर अरू क्वेसन चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ है। यदि कन्सेप्ट यसमा बुझ्ने भनेको कन्सेप्ट हो, अब क्वेसन भनेको जे पनि आउन सक्छ, त्यही भएर मेन कन्सेप्ट बुझ्नुभयो भने चाहिँ कुनै पनि गाह्रो हुँदैन। Find the rank of the matrix using row echelon form. Row echelon भनेको छैन र एचलन फर्म भनेको छ भने पनि एउटै कुरो हो है त। जे लेखे पनि जे सोधे पनि एउटै हो। यसमा तपाईँले इलिमेन्ट्री रो ट्रान्सफर्मेसन मात्र युज गर्न सक्नुहुन्छ, कोलुम युज गर्नु भएन। यति कुरा चाहिँ बुझ्नु पर्यो। झुक्केर पनि एक ठाउँ कोलुम युज गर्नुभयो भने चाहिँ तपाईँहरूको एक मार्क्स पनि आउँदैन है। ल क्वेसन यस्तो छ, 3 1 -5 1 1 1 भनेर। ल अब यसलाई हेर्नुभयो भने यो पनि त्यस्तो गाह्रो केही पनि होइन। सबैभन्दा सुरुमा हाम्रो फर्स्ट स्टेप एचलन फर्ममा फर्स्ट स्टेप भनेको के थियो, यसलाई 1 बनाउनु पर्यो हैन। 1 कसरी बनाउन सकिन्छ त भन्दाखेरि डिभाइड बाई 2 गरेर पनि गर्न सक्नुहुन्छ, तर डिभाइड बाई 2 गर्दाखेरि सबै फ्र्याक्सनमा आउन सक्छ हैन। फ्र्याक्सनमा आउँदाखेरि क्यालकुलेसन अलिकति लेन्दी हुन्छ, त्यो कारणले गर्दाखेरि हेर्नु त यहाँ 1 छ भने यसलाई के गरिदिने त, यसरी ट्रान्सफर्म गरिदिने, इन्टरचेन्ज गरिदिने। तपाईँहरूले कोलुमको काम चाहिँ गर्न पाउनु भएन है यसमा, म फेरि पनि भन्दैछु, झुक्किन पाइएन। रो 1 र रो 3लाई चाहिँ अब हामीले इन्टरचेन्ज गरिदिने, भनेपछि माथि 1 1 1 आयो, बिचको त केही चेन्ज छैन। थर्ड रो भनेको फर्स्ट रो हुने भयो। अब ल यति चाहिँ गर्न सकियो। अब यो 1 आइसक्यो, यो 1 आउने बित्तिकै हामीले के गर्छौँ त एचलन फर्ममा, यसलाई योभन्दा तलको भ्यालुलाई 0 बनाउनु पर्ने हुन्छ। ल यो इक्विभ्यालेन्स दिन चाहिँ नबिर्सिने है, इक्वल्स टु दिनुभयो भने फेरि त्यहाँ पनि मार्क्स काटिन्छ, त्यही भएर मै पनि कहिलेकाहीँ झुकिरहेको हुन्छु, इक्वल्स टु होइन याद नभइकन कहिलेकाहीँ दिइरहेको हुन्छ, त्यही भएर एकपल्ट चेक गर्नु होला है इक्वल्स टु र इक्विभ्यालेन्समा। ल अब हेर्नु त यसलाई हामीले 0 कसरी बनाउन सकिन्छ, R2 भनेको R2 minus 3 R1, R3 भनेको के हुन्छ R3 minus 2 R1। ल यो पनि केही गाह्रो छैन। फर्स्ट रो चाहिँ केही चेन्ज भएन, सेकेन्ड रोमा यहाँ 0 हुने भयो, यहाँ 1 माइनस 3 भनेको माइनस 2 भयो, माइनस 5 माइनस 3 भनेको यहाँ माइनस 8 हुने भयो। त्यसै गरी R3 यो 0 भइहाल्यो, R3 minus 2 R1 होइन, R3 minus 2 R1 हो भनेपछि माइनस 1 माइनस 2 भनेको माइनस 3 भयो, 1 माइनस 2 भनेको यहाँनिर माइनस 1 आउने भयो। ल अब यति गरिसकेपछि हामी कहाँ मुभ गर्छौँ त, यसलाई 0 बनाउनु पर्दैन एचलन फर्ममा, सिधै डायगोनली मुभ गर्ने। अब त्यसलाई 1 बनाउनु पर्यो, 1 कसरी बनाउन सकिन्छ होला, हेर्नु त डिभाइड बाई माइनस 2 गरिदिँदा भइहाल्यो होइन। R2लाई के गरिदिने त R2 divide by minus 2, ल 1 1 1 भयो, 0 यहाँनिर 1 भयो, माइनस 8 बाई माइनस 2 भनेको 4 भयो, तलको रो जस्ताको तस्तै छ। अब अर्को काम, यो 1 आइसकेपछि यसको तल के गर्ने त, फेरि 0 बनाउनु पर्यो। ल 0 बनाउनको लागि के गर्ने त, R3 रो 3 भनेको त रो 3 प्लस 3 R2 गरिदिनु भयो भने 0 आउँछ यो। ल, यो 1 1 1 छ। अब हेर्नु त 0 1 4 यो जस्ता तस्तै, अब थर्ड रोलाई मात्र चेन्ज हो। ल यो माइनस 3 प्लस 3 भनेको यो 0 आउँछ, माइनस 1 प्लस 3 इन्टु 4 गर्दाखेरि प्लस 11 भयो, यहाँनिर 11 आयो। अब हेर्नु यस पछाडि के गर्ने त, यसलाई 0 बनाउनु पर्दैन, यो त 0 छ, यसलाई 0 बनाउनु पर्दैन। नर्मल फर्ममा हुँदा चाहिँ यसलाई 0 बनाउने हो, तर 0 बनाउनु परेन। अब के गर्ने, यसको सिधा यहाँनिर मुभ गर्ने। अब यसलाई 1 कसरी बनाउने, डिभाइड बाई 11 गर्नु पर्यो। ल 1 0 0, ल सुरुमा लेख्छु है यता म, अनि ल R3 भनेको चाहिँ के हुन्छ त अब R3 by 11 है। अन्तिममा यो नगर्दा पनि हुन्छ 11ले डिभाइड चाहिँ होइन, किनकि आइसक्यो अब, त्यही भएर नगर्दा पनि केही फरक पर्दैन, तर पनि अब स्टेप लेखेको छ भनेपछि त्यही अनुसार गर्नुहोस्। 0 0 1 1 1 0 यहाँ 4 छ। अब अन्तिमकोलाई 11ले डिभाइड गर्दा यो पनि 0 यो पनि 0, यो भनेको 1 भयो। ल अब यहाँनिर हेर्नुभयो भने एचलन फर्ममा सबै कुरा आइसक्यो होइन।
यहाँ भयो, स्टेप कम्प्लिट भयो। एचलन फर्म भनेको के हो त भन्दाखेरि एचलन फर्ममा चाहिँ हामीले नन जिरो रोज हेर्छौँ, नन जिरो रोज हेर्छौँ। यहाँनिर नन जिरो रोज भनेको चाहिँ के हो त? एउटा मात्र पनि नम्बर छ भने, जिरो बाहेक अरू नम्बर छ भने त्यो चाहिँ नन जिरो भएन, सरी नन जिरो भयो। हेर्नु त, यो पनि नन जिरो भयो, यो पनि नन जिरो भयो, यहाँ दुईटा छ तर एउटा के छ त? नन जिरो छ भनेपछि यो पनि नन जिरो भयो। हो, यसको कारणले हाम्रो ऱ्याङ्क कति भयो त? ऱ्याङ्क भनेको 3 भयो। ल एउटा सानो ल्याङ्ग्वेज लेखिदिनुहोस्। This is echelon form with 3 non-zero rows. Hence the rank of the matrix is 3 भयो। जतिवटा नन जिरो रोज छ त्यति चाहिँ हुनु पर्यो। ल एकपल्ट म तपाईँहरूलाई फेरि यसको अलिकति रिभाइज गरिदिन्छु, अनि त्यस पछाडि यो भिडियो चाहिँ यति नै हो। फेरि तपाईँहरूलाई एकपल्ट रिभिजन चाहिन्छ भने त्यो रिभिजन चाहिँ छ है यहाँनिर। ल हेर्नु त, यसमा नर्मल फर्ममा दुइटै युज गर्न पाउनुहुन्छ, रो र कोलुम दुइटै अपरेसन युज गर्न पाउनुहुन्छ भने एचलनमा रो मात्र युज गर्न पाउनुहुन्छ। नर्मल फर्ममा तपाईँहरूले जहिले पनि युनिट म्याट्रिक्समा लाने हैन, 1 0 0 0 1 0 0 0 1 यो फर्ममा लाने, अनि यो युनिट म्याट्रिक्सको जति अर्डर हुन्छ त्यही भनेको के हो त? ऱ्याङ्क हो भन्ने कुरा बुझ्नु पर्यो। ट्रायङ्गुलर म्याट्रिक्समा जहिले पनि अप्पर ट्रायङ्गुलर फर्ममा लाने, कसरी लाने भन्ने कुरा हामीले क्वेसनमा हेरिसक्यौँ। र यो लग्दाखेरि जतिवटा नन जिरो रोज आउँछ, नन जिरो रो भनेको कस्तो त भन्दाखेरि एउटा मात्र पनि नन जिरो नम्बर छ भने त्यो नन जिरो रो भयो। यहाँ हेर्नु त, यहाँ तिनवटा नन जिरो छ, नन जिरो रो, यहाँ दुईवटा नन जिरो छ, यो र यो नन जिरो भनेपछि यो नन जिरो रो, यहाँ एउटै मात्र नन जिरो नम्बर छ हैन भनेपछि यो पनि नन जिरो रो, अथवा यहाँ चारवटै जिरो छ भने चाहिँ अथवा सबै जिरो छ भने चाहिँ त्यो जिरो रो हो, त्यसलाई गन्न पाइएन। अरू भनेको चाहिँ के हो त? यो तिनवटा भनेको ए थ्री भनेको ऱ्याङ्क आयो। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। अब यति गरिसकेपछि अनि यो स्टेप है, यो एकदम मेजर स्टेप हो, कसरी मुभ गर्ने, म्याट्रिक्समा कसरी मुभ गर्ने भन्ने कुरा यसले देखाउँछ र एचलन फर्ममा कसरी मुभ गर्ने भन्ने कुरा यसले देखाउँछ। यो चाहिँ मजाले हेर्नुभयो भने तपाईँहरूलाई यसमा कुनै पनि कन्फ्युजन हुँदैन। अब एप्लिकेसन अफ ऱ्याङ्क भनेर चाहिँ हामी नेक्स्ट भिडियोमा हेर्छौँ।